कम्युनिकेसनको पार्टमा हामीले इन्ट्रोडक्सनको पार्टलाई हेर्दैछौँ। So mainly we are discussing about what is business communication, why it is important in the business context भन्ने कुरा पनि हामीले यहाँनिर चाहिँ हेर्छौँ, ठिक छ। च्याप्टर 2 मा हेर्नु होला, इन्ट्रोडक्सन टु बिजनेस कम्युनिकेसन भनेको छ। अब सबैभन्दा सुरुमा हामीले बिजनेस कम्युनिकेसनको बारेमा बुझौँ है। हामीले कम्युनिकेसन भन्ने कुरा त बुझिसक्यौँ। कम्युनिकेसन भनेको के रहेछ भन्दाखेरि exchanging of information between two or more than two parties, दुई या दुईभन्दा बढी व्यक्तिहरूसँग हामीले सञ्चारलाई आदान प्रदान गर्नु भनेको के रहेछ? कम्युनिकेसन रहेछ है। आइडियाजहरू सेयरिङ गर्न सक्नुहुन्छ, तपाईँका फिलिङ्सहरू सेयरिङ गर्न सक्नुहुन्छ, what ever with the whatever है, जे पनि हुनसक्छ। त्यसलाई हामीले सेयरिङ गर्ने, एक्सचेन्जिङ गर्ने जुन वे छ त्यसलाई नै हामीले कम्युनिकेसन भनेर भन्यौँ है। अब हामीले सिम्पल रूपमा कम्युनिकेसनको मिनिङ त्यसरी बुझिरहँदाखेरि बिजनेस कम्युनिकेसन भनेको चाहिँ के हो त भन्ने कुरा बुझौँ। बिजनेस कम्युनिकेसन भनेको चाहिँ, कम्युनिकेसन भनेको आइडिया एक्सचेन्ज गर्ने, अनि बिजनेस कम्युनिकेसन भनेको पनि आइडिया एक्सचेन्ज गर्ने हो, तर केसँग रिलेटेड? बिजनेस अर्गनाइजेसनसँग रिलेटेड। अब बिजनेसलाई गुड्स चाहिएला हैन, बिजनेसले चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ ग्रोथहरू गर्नु पर्ला, बिजनेसको एक्सपान्सन हुनु पर्ला। सो जे जे जता जता जे जे गर्नुपर्छ त्यो कम्युनिकेसनको प्रोसेसमा जति पनि बिजनेस पार्टिजहरू इन्भल्भ हुन्छन् त्यसलाई नै बिजनेस कम्युनिकेसन भनेर भनिन्छ, ठिक छ। यो एबिसी एउटा कम्पनी छ, अर्को भनेको चाहिँ एक्सवाइजेड अर्को कम्पनी छ। अब यो दुईटा कम्पनी बिचमा के हुन्छ? कम्युनिकेसन हुन्छ, इन्फर्मेसन एक्सचेन्ज हुन्छ है, इन्टरचेन्ज हुन्छ भनेदेखि चाहिँ त्यसलाई हामीले बिजनेस कम्युनिकेसन भनिन्छ। Regarding to the business, the communication processes between the more than two and two parties is called business communication. दुईटा पार्टी बिचमा चाहिँ इन्फर्मेसनहरू सेयरिङ हुने, इन्फर्मेसन्सहरू एक्सचेन्ज हुने कामलाई चाहिँ हामीले के भन्दो रहेछौँ त भन्दा बिजनेस कम्युनिकेसन भन्दो रहेछौँ है। So business communication is the process of sharing of information between people within and outside of the company. कम्पनीभित्रै अथवा कम्पनी बाहिर पनि हामीले के गर्न सक्छौँ? इन्फर्मेसनहरू चाहिँ सेयर गर्न सक्छौँ भने यसलाई बिजनेस कम्युनिकेसन भनिन्छ। So it is use to promote an organizational goal, object and adjective. यसले के गर्दछ भन्दाखेरि चाहिँ कुनै पनि एउटा अर्गनाइजेसनको गोलहरूलाई चाहिँ के गर्नको लागि, प्रमोट गर्नको लागि। मानौ एउटा अर्गनाइजेसनले चाहिँ धेरैभन्दा धेरै प्रफिट कमाउनु छ भने उसले सेल्स इन्क्रिज गर्न चाहन्छ। सेल्स इन्क्रिज गर्नको लागि प्रोडक्सन बढाउनु पर्यो। प्रोडक्सन बढाउनको लागि कस्टमर सेटिस्फ्याक्सन चाहियो अथवा भनौँ इम्प्लोइ सेटिस्फ्याक्सन हुनु पर्यो। जब कस्टमर के हुन्छन्, सेटिस्फाई हुन्छन्, धेरै सेल्स हुन्छ, मान्छेले डिमान्ड धेरै गर्छन्। जब इम्प्लोइ सेटिस्फ्याक्सन हुन्छन् के हुन्छ भन्दाखेरि काम गर्ने मान्छेले धेरै मन लाएर काम गर्न सक्छन्। भनेको मतलब कम्पनीको कुनै पनि ओभरअल ग्रोथमा चाहिँ कम्युनिकेसन एकदम क्लियर वेमा भयो भनेदेखि चाहिँ एउटा कम्पनीको अब्जेक्टिभ के हो, गोल, मिसन, भिसन कम्प्लिट गर्नको लागि चाहिँ एकदम धेरै हेल्प हुन्छ भनेर बुझ्नु पर्यो। अब हामीले के बुझ्यौँ त इन समराइजमा, business communication is the exchange of facts, idea, orders and information related to the commerce and business. याद गर्नु होला यति दुईटा वर्ड्स मात्रै। कम्युनिकेसन भनेको मिनिङ एउटै हो, त्यसमा के थप्ने? कमर्स र बिजनेस मात्रै थप्ने। अगाडि पढेको पनि सेम हो, यहाँ पनि सेम हो। अगाडि चाहिँ हामीले related with information, feelings, emotion, आइडियाजहरू भनेको थियौँ भने यहाँ चाहिँ हामीले सबै कुरा सेयर गर्छौँ, तर केसँग रिलेटेड? कमर्स र बिजनेससँग रिलेटेड। यति कुरा मात्रै हो बिजनेस कम्युनिकेसन भनेको चाहिँ है। अब अर्को इम्पोर्टेन्ट कुरा भनेको चाहिँ यसमा हिस्टोरिकल पर्सपेक्टिभ। यो बिजनेस कम्युनिकेसनको सुरुवात कहाँबाट भयो, बिजनेस कम्युनिकेसन चाहिँ हामीले किन अहिलेसम्म पनि युज गर्दैछौँ, किन चाहिन्छ भन्ने कुराको हिस्टोरिकल पर्सपेक्टिभ अथवा भनेको यसको इतिहास के छ त बिजनेसको भन्ने कुरा है। सबैभन्दा सुरुमा चाहिँ यो जब रेडियो टेलिभिजनहरू चाहिँ आविष्कार भयो, इन्भेन्सनहरू हुन थाल्यो, त्यस पछाडि ग्लोबलमा चाहिँ बिजनेस कम्युनिकेसन भन्ने वर्डहरू त्यस पछाडि मान्छेहरूमा चाहिँ एउटा अवेरनेसहरू चाहिँ के हुन थाल्यो त भन्दाखेरि फैलिन थाल्यो। र नेपालमा चाहिँ अहिले यो जुन हामीले जसरी कम्युनिकेसनको बारेमा हेर्छौँ, कम्युनिकेसनलाई कमन फेनोमेनाको बारेमा हामीले जति पनि कुराहरू गर्छौँ, त्यो हेरिरहँदाखेरि चाहिँ नेपालमा लगभग तपाईँको 20-21 सेन्चुरी भनेको आजभन्दा लगभग 60 वर्ष अगाडि चाहिँ नेपालमा चाहिँ कम्युनिकेसन अथवा बिजनेस कम्युनिकेसनको रूपमा रेडियो नेपाल आयो। त्यस पछाडि चाहिँ बिजनेस कम्युनिकेसनको पर्सपेक्टिभ भनेको 1990देखिको दशकदेखि चाहिँ जब तपाईँको चाहिँ कमर्सहरू, इ कमर्सहरू चाहिँ डेभलप भइसके पछाडि यो कम्युनिकेसनको चाहिँ सुरुवात भयो भन्ने कुरा पनि छ है। अब हामीले पहिलो हिस्टोरिकल एरालाई हेरिरहँदाखेरि, ठिक छ, पहिलो हिस्टोरिकल एरालाई हेरिरहँदाखेरि के बुझ्नु पर्यो भन्दाखेरि यो चाहिँ जब तपाईँको कम्युनिकेसन अथवा सञ्चारका माध्यमहरूको उत्पत्ति भयो, त्यस पछाडि यो कम्युनिकेसन भन्ने शब्द पनि आयो भन्ने कुरा छ है। र जति पनि ऱ्यापिडली अहिलेको जमानामा अथवा अहिलेको यो जेनेरेसनमा अहिलेको पपुलेसनले युज गरिरहने र एकदम रिभोलाइज्ड एडभान्स जति पनि भएको छ, यो सम्पूर्ण कुरा चाहिँ केले भयो त भन्दाखेरि अहिलेको साइन्स, टेक्नोलोजी, एडभान्समेन्ट, इनोभेसनले गर्दाखेरि बिजनेस कम्युनिकेसनको पर्सपेक्टिभ, बिजनेस कम्युनिकेसनको वे के भएको छ त? फरक भएको छ, पहिलाको भन्दा अलिकति डिफ्रेन्ट भएको छ। यो कुरालाई चाहिँ यहाँनिर देखाउन खोजिएको छ है। अब सुरुको प्याराग्राफ हेरौँ। हामीले सुरुको प्याराग्राफ हेरिसके पछाडि यो सम्पूर्ण कुराहरू बुझिहाल्छौँ। विथ अराइभल अफ रेडियो, अघि नै मैले भनिहालेँ, जब रेडियो र टेलिभिजनको विकास भयो त्यस पछाडि चाहिँ कम्युनिकेसनको विकास भयो। कम्युनिकेसनको विकास हुनु भनेको चाहिँ पछाडि इ कमर्सको विकास भयो 1990 पछाडिको दशक पछाडि चाहिँ यो बिजनेस कम्युनिकेसन पछाडि चाहिँ अनि बिजनेस कम्युनिकेसन थपिएको है। With the arrival of radio, television and the early 19th century, global business communication expanded to awareness and the electronic signals. अब के गर्न थाले भन्दाखेरि मान्छेले चाहिँ अब हावाबाट सिग्नलहरू दिन थाले हैन। एउटा कन्ट्रीको मान्छे अर्को कन्ट्रीसँग चाहिँ तपाईँको कुराकानी गर्न सक्ने भयो। त्यो केबाट चाहिँ सम्भव भयो त भन्दाखेरि सबै एयर वेभ्सहरूबाट है, भनेको हावाबाट जति पनि तरङ्गहरू हुन्छन्, तपाईँको ट्रान्समिसरहरू हुन्छन्, जति पनि इन्टरकनेक्सनहरू हुन्छन्, डेटाहरू एक्सचेन्जिङ हुन्छन्, त्यो केबाट भयो त? एयर वेभ्स र इलेक्ट्रोनिक सिग्नल्सहरूबाट चाहिँ विकास हुँदै गइसके पछाडि बिजनेस कम्युनिकेसनको पनि धेरै विकास भयो भन्ने कुरा छ। In Nepal, modern means of communication were introduced much later. नेपालमा चाहिँ के भयो त भन्दा कम्युनिकेसन चाहिँ एकदम पछाडि आयो भन्ने कुरा छ। Their use in business in relatively new. अहिलेको हाम्रो जेनेरेसनले जति पनि बिजनेस कम्युनिकेसनहरू युज गरिरहेको छ त्यो हाम्रो लागि के छ भन्दाखेरि लिटरली यसको हिस्टोरिकल पर्सपेक्टिभ हेर्ने हो भने नेपालको लागि नयाँ छ है। When mass advertisement is newspaper space and the airwaves were becoming a common phenomena around the world. जब के भयो भन्दाखेरि अब एयरवेभ्सको एकदम धेरै एक्सपान्डेड युज भइसके पछाडि त कमनली मान्छेहरूले के गर्न थाले त भन्दा टेलिफोन युज गर्न थाले। टेलिफोन युज गरिसके पछाडि उनीहरूले फ्रेन्ड, फ्यामिली, रिलेटिभ्स, पियर्स ग्रुप्सहरू कुराकानी गर्न थाले। अनि त्यही टेलिफोनलाई चाहिँ बिजनेस अर्गनाइजेसनले प्रयोग गर्न थाल्यो। बिजनेस अर्गनाइजेसनले टेलिफोन प्रयोग गरिसके पछाडि चाहिँ यो बिजनेस कम्युनिकेसनको सुरुवात भयो भनेर भन्छ। र अहिले हामीले चाहिँ कम्युनिकेसनको रूपमा के गर्न सक्छौँ? पब्लिक रिलेसन, एडभर्टिजमेन्ट होइन, अनि त्यस पछाडि तपाईँको print media, radio, television, these are the all the form of communication. Horizontal भए पनि, फर्मल भए पनि, इन्फर्मल भए पनि, फङ्सनल भए पनि, नन फङ्सनल भए पनि यसको उत्पत्ति चाहिँ कहाँबाट भएछ त भन्दाखेरि फोन, ठिक छ, टेलिफोन र रेडियो अनि टेलिभिजनबाट चाहिँ कम्युनिकेसन भन्ने शब्द उत्पत्ति भयो। र 20औं शताब्दीतिरबाट चाहिँ के भयो त भन्दाखेरि यसको कमर्सियलाइजेसन युज भयो। र नेपालको केसमा चाहिँ धेरै वर्ष भएको छैन, नेपालको केसमा चाहिँ इस्टाब्लिस भएको र नेपालको केसमा चाहिँ यो बिजनेस कम्युनिकेसनको रेभोल्युसन भनेको चाहिँ लगभग तपाईँको 2052-53 साल पछाडिदेखि चाहिँ रेभोल्युनाइज्ड फर्मबाट आएको हो है। 52-53 भन्दा पनि अझै पछाडिबाट भएको थियो। लगभग तपाईँको चाहिँ 2052मा टेलिफोन आइसके पछाडि, टेलिफोन त्योभन्दा अगाडि आए तापनि तपाईँको माइक्रोवेभ प्रोसेसर टेलिफोन आइसके पछाडि चाहिँ नेपालको कन्टेक्समा पनि के भयो त भन्दाखेरि यो बिजनेस कम्युनिकेसन्सको चाहिँ सुरुवात भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ है, in the context of history, ठिक छ। अब यही कुरालाई मैले सर्ट फर्ममा राखिदिएको छु। पहिला पहिला मान्छेहरूले कम्युनिकेसन गर्नको लागि पहिला पहिला अब जबसम्म रेडियो टेलिभिजनै भएको थिएन त्यति बेला चाहिँ मान्छेले के गर्थे अरे भन्दाखेरि कि त चिठी नै लेख्न पर्थ्यो होइन। नेपालको केसमा पनि हुलाक थियो होइन। मान्छेले के गर्थे, हातले लेटर लेख्थे, हुलाकमा लगेर दिन्थे। अब त्यो हुलाकको कर्मचारीले अथवा त्यहाँ हुलाकको जति पनि मेसेजेसहरू चाहिँ तपाईँको इन्टरचेन्ज गर्ने अथवा एक ठाउँबाट अर्को ठाउँमा पठाउने हुन्थ्यो, त्यो पुर्याउनको लागि अब टाइम लाग्थ्यो होला, अब के हुन्थ्यो होला होइन। त्यति बेला चाहिँ मान्छेहरूले यसो म्यासेन्जरहरू, ठिक छ, पाइगन्सहरू, ह्यान्ड रिटन लेटर्सहरू चाहिँ के गर्थे त भन्दाखेरि प्रयोग गर्थे एन्सियन्ट टाइममा, जति बेला चाहिँ के हुन्थ्यो भन्दाखेरि मानवको सुरुवात भएको थियो। त्यस पछाडि इन्डस्ट्रियल रेभोल्युसन भयो, तपाईँहरूलाई थाहा छँदैछ। इन्डस्ट्रियल रेभोल्युसन भइसके पछाडि चाहिँ टेलिग्राफ उत्पत्ति भयो, जसलाई हामीले टेलिग्राम पनि भनेर भन्छौँ, अहिलेको रेभोलाइज फर्म होइन, त्यो चाहिँ पहिल्यैदेखि उत्पत्ति भएको थियो, ठिक छ। अब फ्रान्समा इन्डस्ट्रियल रेभोल्युसन भइसके पछाडि चाहिँ 18औं र तपाईँको 19औं शताब्दी सेन्चुरी पछाडि चाहिँ टेलिफोन त्यस पछाडि प्रिन्टिङ प्रेसेसहरू चाहिँ विकास भयो है। अब त्यो विकास भइसके पछाडि चाहिँ तपाईँको 20औं शताब्दीमा चाहिँ हामीले टेलिफोन, फ्याक्स अनि टाइपराइटर्सहरू त्यति बेला पपुलर भए। के को रूपमा भन्दा कम्युनिकेसनको रूपमा बिजनेस अर्गनाइजेसनहरूले प्रयोग गर्न थाले। र 21औं शताब्दीमा आइसक्दाखेरि चाहिँ डिजिटल तपाईँको चाहिँ एउटा माइक्रोवेभ प्रोसेसर, डिजिटल ट्रान्सफर्मेसनहरूको चाहिँ विकास भएर गयो। अथवा हामीले सिम्पल रूपमा यसरी पनि बुझ्न सक्छौँ, जस्तो तपाईँको चाहिँ 1990मा इ कमर्सको सुरुवात भयो है। 1909मा यो इ कमर्सको सुरुवात भयो। जब यो इ कमर्सको सुरुवात भयो, इ कमर्सको सुरुवात भइसके पछाडि चाहिँ डिजिटल यो जति पनि तपाईँको चाहिँ ट्रान्जेक्सनहरू, डिजिटल कमर्सका साइटहरू, डिजिटल ट्रान्सफर्मेसनका साइटहरू, डिजिटल कम्युनिकेसनको प्रोसेसहरू चाहिँ 21औं शताब्दीबाट पनि सुरु भयो भन्ने कुरा हामीले बुझ्न सक्छौँ। जस्तो इमेलका कुराहरू, video calls, social media, CRM भनेको कस्टमर रिलेसनसिप म्यानेजमेन्टहरू, यिनीहरू भनेका चाहिँ के भयो भन्दाखेरि बिजनेस अर्गनाइजेसनको ग्रोथ साइज एक्सपान्डेड हुँदै जाँदाखेरि ह्युमन बिङ्सको डिजायर, कस्टमर निड, इन्डस्ट्रियल निडहरू पनि बढ्दै गयो। त्यही भएर चाहिँ अहिलेसम्म आइपुग्दाखेरि बिजनेस कम्युनिकेसनको डेफिनेसन विथ यसको फङ्सन, यसको प्रोसेस नै के भयो गयो त भन्दा चेन्ज भएर गयो due to the revolutionized form of science and technology है। साइन्स र टेक्नोलोजीको एडभान्स फर्मले गर्दाखेरि अहिलेको चाहिँ डिजिटल बिजनेस कम्युनिकेसनको चाहिँ एक्सपान्डेड भइसकेको छ। अहिले मान्छेहरूले इमेल गर्छन्, अहिले म्यासेन्जरमा च्याट गर्छन् होइन, वाट्सएपमा युज गर्छन्। वाट्सएपको पनि बिजनेस वाट्सएप, पर्सनल वाट्सएप फरक फरक छ। सो that's why यो के हो त भन्दा it's only the possible advancement of science and technology भन्ने कुरा चाहिँ हामीले बिर्सिनु भएन। अब के बुझौँ, एकदम धेरै छोटो छोटकरीमा बुझ्दाखेरि चाहिँ यो बिजनेसको ग्रोथ, साइज, नेचर र ह्युमन बिङ्सको डिजायर बढ्दै गइसके पछाडि बिजनेस कम्युनिकेसनको डेफिनेसन पनि हरेक सेन्चुरीमा फरक फरक हुँदै गएको छ। भनेको जब मान्छेको उत्पत्ति भएको थियो, एन्सियन्ट टाइम भनेको प्राचीन युग, ठिक छ, एन्सियन्ट भनेको प्राचीन, धेरै पहिला मान्छेहरूले के गर्थे, लेटर लेखेर पठाउनु पर्थ्यो, हुलाकको प्रयोग गर्नु पर्थ्यो। त्यो पनि कम्युनिकेसन नै हो। एउटा बिजनेस अर्गनाइजेसनले अर्को बिजनेस अर्गनाइजेसनलाई कम्युनिकेट गर्नु पर्यो भने लेटर लेखेर पठाउनु पर्थ्यो। त्यो लेटर आउन महिनौ लाग्थ्यो, वर्षौँ लाग्थ्यो। अब त्यो के थियो त भन्दाखेरि त्यति बेलाको टाइममा थियो। जब इन्डस्ट्रियल रिभोलाइजेसन भयो 18औं र 19औं शताब्दीमा फ्रान्स बेलायतमा, याद गर्नु होला, फ्रान्स र बेलायतमा इन्डस्ट्रियल रिभोल्युसन भइसके पछाडि मेनली बेलायतबाट चाहिँ के भयो त भन्दा प्रिन्टिङ प्रेसहरू र टेलिग्राफ। त्यो पहिलाको टेलिग्राफ जुन छ त्यसलाई टेलिग्राम भनिन्छ अहिले है। पहिलाको टेलिग्राफको कन्सेप्ट भनेको अहिलेको टेलिग्राम हो। त्यस पछाडि चाहिँ 18औं र 19औं शताब्दीमा चाहिँ के भयो भन्दाखेरि मान्छेहरूले अब के गर्न थाले त भन्दा अब चाहिँ प्रिन्टिङ प्रेसहरू युज गर्न थाले है, टेलिग्राफहरू पठाउन थाले मान्छेहरूले। अब बिस्तारै बिस्तारै 20औं शताब्दीमा मान्छे गइसके। 20औं शताब्दीमा जाँदाखेरि चाहिँ मान्छेहरूले टेलिफोनको प्रयोग गर्न थाले। फर्स्ट टाइम टेलिफोन आयो, त्यो पनि कस्तो, ल्यान्डलाइन है। यो माइक्रोवेभ प्रोसेसर होइन, हावाको सिग्नल जाने, हाम्रो चाहिँ के हुनु पर्यो, तार जोडेको हुनु पर्थ्यो, केबल आउनु पर्थ्यो। टेलिफोनको विकास भयो, फ्याक्सको विकास भयो, टाइपराइटर्सहरू आउन थाले। र 21औं शताब्दीमा गइसके पछाडि चाहिँ जब इ कमर्सको विकास भयो, त्यस पछाडि चाहिँ इन्टरनेटको विकास भइसके पछाडि यो सबै सम्भव भयो हो। 21औं सेन्चुरीमा आइपुग्दा इमेल, इन्टरनेट जति पनि हामीले प्रयोग गर्छौँ त्यसको due to the advance science and टेक्नोलोजीको कारणले गर्दा अहिलेको जमानामा हामीले बिजनेस कम्युनिकेसनको डेफिनेसन नै के गर्छौँ भन्दाखेरि it is a using of email, video call, social media and the using of social media to communicate and exchange of information between the two and more than two parties है। In the context of CRM, in the context of RS, तपाईँको चाहिँ आरएमएस, जति पनि customer relationship management, business relationship management गर्नको लागि पनि हामीलाई बिजनेस कम्युनिकेसन चाहिन्छ। यो कुरा चाहिँ हामीले यति चारवटा फर्मलाई बुझ्यौँ भने एउटा हाम्रो historical perspective of business communication मजाले बुझ्छौँ। बिजनेस कम्युनिकेसनको कन्सेप्ट कहाँबाट आयो त भन्ने कुरा पनि हामीले मजाले बुझ्छौँ है। अब हामीले डेफिनेसन जान्यौँ, बिजनेस कम्युनिकेसनको हिस्ट्री थाहा पायौँ। त्यस पछाडि अब हाम्रो यसको उद्देश्य के हो त, purpose of business communication. अब हामीले क्लास लिएर मैले बोलिरहनुको पर्पोज के हो त? मैले यो नोट पठाइदिँदा पनि त हुन्थ्यो होला नि त। तपाईँलाई मैले यत्रो घाँटी सुकाई सुकाई बोल्नुको मतलब के भन्दा मैले तपाईँहरूलाई केही कुरा जानकारी दिन सक्छु, नोटमा भन्दा अलिक फरक तरिकाले बुझाउन सक्छु है। अर्को भनेको तपाईँ र मेरो बोन्ड एकदम स्ट्रङ होस्, ओहो सरसँगै पढ्नुपर्छ है भन्ने खालको एउटा भाइब्स आओस्। अर्को भनेको चाहिँ होइन सरले भनेको कुरा चाहिँ इम्पोर्टेन्ट छ, एक्जाममा यही आउन सक्छ हो भनेको मतलब चाहिँ हामीले किन बिजनेस कम्युनिकेसन गर्नुपर्छ त?
बिजनेस कम्युनिकेसनको किन एउटा रिलिभेन्सी चाहिन्छ त, किन त्यो निड छ, त्यसको आवश्यकता के छ भन्दाखेरि केही कुराको बारेमा कसैलाई पनि जानकारी दिन। मानौ यो राम भन्ने मान्छे छ अनि यहाँनिर चाहिँ श्याम भन्ने मान्छे छ। यो राम भन्ने मान्छेको एउटा XYZ company छ, श्याम भन्ने मान्छेको ABC company छ। भनिसकेपछि यहाँबाट यहाँ जानको लागि उसले इन्फर्मेसनहरू के गर्छ, सेयर गर्छ, इन्फर्मेसनहरू एक्सचेन्ज गर्छ है, इन्फर्मेसनहरू पठाउँछ। उसले के गर्न, आफ्नो प्रोडक्टको बारेमा, कम्पनीको बारेमा अथवा नयाँ पोलिसीको बारेमा, केहीको बारेमा उसले के गर्छ त भन्दाखेरि चाहिँ कम्युनिकेसन गर्छ। So that's why it is important, ठिक छ। एउटा के रहेछ त भन्दाखेरि इन्फर्म गर्नको लागि, अपडेटहरू दिनको लागि पनि के गर्छ भन्दा बिजनेस कम्युनिकेसनको चाहिँ प्रपोज हुन्छ, आवश्यकता हुन्छ है। अर्को भनेको टु पर्सुएट, कसैलाई बुझाउनको लागि, ठिक छ। बुझाउनु, पर्सुएट भनेको तपाईँले के गर्नु, कन्भिन्स गर्नु कसैलाई। मानौ तपाईँले सेल्स गर्दै हुनुहुन्छ, तपाईँ मार्केटिङ गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ के गर्नुहुन्छ, मेरो गुड्स त यस्तो राम्रो छ, अरूको भन्दा फरक छ, मैले जुत्ता बेच्दैछु भने अरूको त एक वर्ष लाउँदाखेरि च्यातिन्छ, मेरो त 5 वर्ष लाए पनि केही फरक पर्दैन, होइन? हामीले केही न केही कुराहरू भन्छौँ नि, पर्सुएट गर्छौँ क्या, उसलाई बुझाउँछौँ आफ्नो तपाईँको त्यो केबाट सम्भव छ भन्दा कम्युनिकेसनबाट। जति राम्रो कम्युनिकेसन गर्न सक्छौँ, जति फ्लुएन्ट कम्युनिकेसन गर्न सक्छौँ, जति एक्टिभ हामीले कम्युनिकेसन गर्न सक्छौँ, त्यति नै के हुन्छ, कस्टमर रिटेन्सन हुन्छ है। अर्को टु बिल्ड the relationship भनेको मतलब चाहिँ कम्युनिकेसनले जहिले पनि इम्प्लोइसँग, कस्टमरसँग रिलेसनसिप बिल्डअप गर्नको लागि हेल्प गर्छ। जस्तो तपाईँले मानौ कुनै सुपर मार्केटमा जानुभयो, कुनै सामान किन्न जानुभयो, त्यहाँ बसेका सेल्सम्यान तपाईँको चाहिँ रिप्रेजेन्टेटिभहरूले चाहिँ मलाई यो चाहिएको थियो, यो भेटिनँ भन्दाखेरि हे आफै खोज्नु न भनेर झर्क्यो भनेदेखि तपाईँ अर्कोचोटिदेखि जान खोज्नुहुन्न। भनेको मतलब कम्युनिकेसन चाहिँ हरेक बिजनेस अर्गनाइजेसनमा, हरेक बिजनेस इन्टिटीमा के गर्छ, तपाईँको चाहिँ रिलिभेन्ट हुन्छ, हरेक बिजनेस इन्टिटीलाई चाहिन्छ। त्यही भएर पनि कस्टमरसँग रिलेसनसिप म्यानेजमेन्ट गर्न, इम्प्लोइसँगको रिलेसनसिप म्यानेज गर्न, स्टेक होल्डर अथवा जति पनि अर्गनाइजेसनको फेनोमेनामा हुन्छ तिनीहरूसँग चाहिँ एउटा रिलेसनसिप बिल्डअप गर्नको लागि पनि के चाहिन्छ भन्दा बिजनेस कम्युनिकेसन चाहिन्छ है। अर्को to facilitate the decision making, हामीले कुनै पनि डिसिजन मेकिङ गर्नको लागि, नयाँ डिसिजन मेकिङ गर्नको लागि अथवा एक्जिटिङ भइरहेको डिसिजनलाई चाहिँ के गर्नको लागि भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ मेन्टेन गर्नको लागि, राम्रो बनाउनको लागि पनि बिजनेस कम्युनिकेसन चाहिन्छ। यदि हामीले इम्प्लोइसँग पनि नयाँ पोलिसी के ल्याउँदा ठिक हुन्छ, इम्प्लोइको पनि हामीले के गर्ने भन्दा उनीहरूको चाहिँ आफ्नो ओपिनियनहरू लिने, त्यस पछाडि तपाईँको चाहिँ स्टेक होल्डरहरूको ओपिनियन लिने, अर्गनाइजेसनको अपडेटहरू के छ ती कुराहरू लिने। त्यो भनेको के भन्दा जब हामीले क्लियरली कम्युनिकेसन गर्छौँ, हामीमा प्रब्लम कहाँ छ, त्यो प्रब्लमको सल्युसन के हुनसक्छ भनेर चाहिँ कम्प्लिटली सबै कुराहरूलाई डिफाइन गरेर हेर्न सक्छौँ। त्यही भएर यसले चाहिँ facilitate for the decision making, facilitate for the decision making भनेको चाहिँ डिसिजन मेकिङमा पनि हेल्प गर्छ भन्न खोजेको है। अर्को छ to guide and instruct the employee, इम्प्लोइलाई guide गर्नको लागि र इम्प्लोइलाई बेला बेलामा ट्रेनिङ दिने, मोटिभेसन दिने, यस्तो गर्नुहुन्छ, यस्तो गर्नु हुँदैन भनेर जानकारी दिनको लागि पनि के चाहिन्छ भन्दाखेरि यो बिजनेस कम्युनिकेसनको चाहिँ प्रपोज हुनपर्छ भन्छ है। के रहेछ त, सबैभन्दा सुरुमा त हामीले इन्फर्म गर्नु पर्यो। इन्फर्म गर्ने भनेको मतलब के गर्ने त भन्दाखेरि केही कम्पनीको नयाँ पोलिसी आउन सक्छ, नयाँ अपडेटहरू हुनसक्छ, त्यसको बारेमा जानकारी दिनु पर्यो। मानौ तपाईँलाई चाहिँ एउटा कुनै नयाँ प्रोडक्ट लन्च गर्नु छ अरे, त्यो नयाँ प्रोडक्टको बारेमा जानकारी दिनु पर्यो तपाईँले, ठिक छ। टु पर्सुएट भनेको मतलब चाहिँ तपाईँले के गर्नु पर्यो त, बुझाउनु पर्यो। तपाईँ मानौ एउटा मार्केटिङमा बस्नु भएको छ, मार्केटिङ म्यानेजर हुनुहुन्छ भनेदेखि मार्केट कसरी ह्यान्डल गर्ने, मार्केटलाई कसरी डिल गर्ने, होइन, नयाँ कस्टमर कसरी ल्याउने, उनीहरूसँग कम्युनिकेसन कसरी गर्ने, रिटेन्सन कसरी गर्ने भन्ने कुराहरू चाहिँ तपाईँले जान्नु पर्यो। त्यही भएर persuasion is the must key factors to achieve the business mission and vision है। टु बिल्ड the relationship भन्छ। रिलेसनसिप बिल्ड गर्ने भनेको मतलब चाहिँ कस्टमरसँग र त्यस पछाडि इम्प्लोइसँग, इन्टरनल र एक्सटर्नल दुइटैसँग चाहिँ के गर्न सक्छ त, यदि इफेक्टिभ कम्युनिकेसन भयो भने रिलेसनसिप बिल्डअप हुन सक्छ, भनेको रिलेसनसिप बलियो हुन सक्छ, मजबुत हुन सक्छ, होइन। अर्को to facilitate the decision making, हामीलाई नयाँ कुराहरू लिनको लागि, नयाँ कुराहरू फेसिलिटेट गर्नको लागि, ठिक छ, नयाँ कुराहरूसँग चाहिँ के हुन, टाइअप हुनको लागि चाहिँ के हुन्छ त भन्दाखेरि बिजनेस कम्युनिकेसनले हेल्प गर्छ, त्यसले चाहिँ सहजता प्रदान गर्छ है। अर्को भनेको चाहिँ to guide and instruct the employee। अब अघि नै मैले भनिसकिहालेँ, इम्प्लोइलाई चाहिँ कुनै नयाँ ट्रेनिङहरू दिनु पऱ्यो, कुनै नयाँ टेक्नोलोजीको बारेमा भन्नु पऱ्यो भने पनि के हुन्छ, यसले चाहिँ हेल्प गर्छ। अब हामीले यस्तो कुराहरू लेख्दाखेरि बिजनेस कम्युनिकेसन अथवा बिजनेससँग रिलेटेड कुराहरू लेखिरहँदाखेरि चाहिँ यसलाई चाहिँ टक्कसँगले यहाँनिर प्रपोज भनेर लेख्ने, होइन। प्रपोज भनेर लेखिसके पछाडि टक्क टेबल बक्स बनाएर चाहिँ यो प्रपोजलाई यस्तरी लेख्यौँ भने पनि एकदम धेरै मार्क्स चाहिँ राम्रो आउँछ है। जस्तो मानौँ मैले यो लेखेँ, यसलाई चाहिँ मैले के भने भन्दाखेरि टु इन्फर्म, इन्फर्म गर्नको लागि हेल्प हुन्छ एउटा, ठिक छ। त्यस पछाडि अर्को लिएँ, त्यस पछाडि मैले यहाँ के लेखेँ भन्दाखेरि मानौँ टु पर्सुएड है, ठिक छ। फेरि मैले अर्को लिएँ, त्यस पछाडि मैले के गरेँ यहाँनिर भन्दाखेरि चाहिँ यसमा चाहिँ मैले कस्टमर रिलेसनसिप म्यानेजमेन्ट भनेर लेखेँ ल, सिआरएम। अनि फेरि मैले अर्को बक्स बनाएँ। अब हामीसँग पेपर धेरै हुन्छ, टक्कसँगले के गर्छु भन्दाखेरि facilitate for the decision making। यस्तो गरौँ भनेदेखि चाहिँ कपी चेक गर्ने मान्छेलाई पनि क्लियरिटी हुन्छ, अनि तपाईँको एक्सप्लेनेसन भन्दा पनि उसले यो फिगर हेर्छ, फिगर हेरेर उसलाई मन पऱ्यो भने टक्कसँगले मानौँ तपाईँले यो 5 मार्क्स सोधेको छ भने 5मा एटलिस्ट 4.5 अथवा 5 पनि दिन सक्छ है, मार्क्स धेरै काट्दैन। त्यही भएर यस्तो बनाउँदाखेरि चाहिँ नर्मल्ली तपाईँहरूले यसरी बनाइदिनु भने अझ बेस्ट हुन्छ है, ठिक छ। ल अब जाउँ फङ्सन। यहाँसम्म क्लियर छ? कसैलाई केही कन्फ्युजन छ, क्वेसन छ? छ? Anybody, any of you?
Sir, यो ओल्डको लागि त छैन यो च्याप्टर त। ओल्डमा
यो नयाँको लागि छैन भन्नुभएको?
नै, ओल्डको छैन है यो त।
ओल्डको लागि हिस्टोरिकल पर्सपेक्टिभ छैन?
नै, यो च्याप्टर छैन भनेको।
मलाई सोध्नु भएको कि छैन भन्नुभएको?
ओल्डको च्याप्टर छैन ओल्डमा यो भनेको।
ए ल ठिकै छ। त्यसो भएदेखि तपाईँहरूले अब यो त प्रपोज त पढ्नै परिहाल्छ, हिस्ट्री छैन होला। बिजनेस कम्युनिकेसन त पढ्नै पर्छ, हिस्ट्री पनि पढ्नै पर्छ, के अरे तपाईँको हिस्टोरिकल पर्सपेक्टिभ छैन होला, तर यिनीहरू चाहिँ पढ्नुपर्छ है, प्रपोजहरू चाहिँ।
कम्युनिकेसनमा केही पनि छैन।
Business communication, function of communication, process of communication, यस्तो कुरा त पढिहाल्नु। Method of communication, mode of communication, यो त बिजनेस टपिकै बिजनेस भएपछि यो त पढ्नै पर्यो। मेमो राइटिङहरू, advertisement, job application, cover letter, त्यसै गरी बायोडाटा राइटिङहरू, यिनीहरू भनेका त तपाईँको बिजनेससँगै रिलेटेड भइहाल्यो, लेख्नु पनि परिहाल्यो, पढ्नु पनि परिहाल्यो, ठिक छ। ल अब जाउँ हामी फङ्सनमा। Function of business communication, business कम्युनिकेसनको कार्य चाहिँ के हो त, किन यो आवश्यकता छ भन्ने कुरा है। अब हामीले बिजनेस कम्युनिकेसन भनेको बिजनेससँग रिलेटेड जति पनि इन्फर्मेसनहरू हुन्छ त्यसलाई के गर्ने, एक्सचेन्ज गर्ने काम, त्यसलाई एउटा ठाउँबाट अर्को ठाउँमा पुर्याउने है, त्यसलाई चाहिँ हामीले बिजनेस कम्युनिकेसन भनेर भन्यौँ। अब उसो भएदेखि बिजनेस कम्युनिकेसनको फङ्सन चाहिँ के हुन्छ त, यो कुरा बुझौँ है त। फङ्सन भनेको चाहिँ इन्फर्मेसन सेयरिङ, इन्फर्मेसन के गर्ने, सेयर गर्ने, जस्तो कस्टमरसँग रिलेटेड हुनसक्छ है, त्यसै गरी तपाईँको इम्प्लोइसँग रिलेटेड हुनसक्छ, न्यू पोलिसीसँग रिलेटेड हुनसक्छ। पहिलो काम भनेको उसले के गर्नु पर्यो, इन्फर्मेसन सेयरिङ गर्नु पर्यो। बिजनेस कम्युनिकेसनमा क्लियर मिसन, भिजन र हामीले higher level of profit achieve गर्नु छ भनेदेखि चाहिँ त्यति बेला हामीले के गर्नुपर्छ भन्दाखेरि कम्युनिकेसन चाहिँ स्मुथली, एकदम सफ्ट तरिकाले चाहिँ फ्लो गरिदिनुपर्छ। भनेको त्यसलाई हाइरार्की मेन्टेन गरेर हुन्छ कि क्रस फङ्सनल हुन्छ कि फर्मल्ली हुन्छ कि इन्फर्मल्ली हुन्छ, कसरी हुन्छ, इन्फर्मेसनहरू चाहिँ के गर्नु पर्यो, सेयरिङ गर्नु पर्यो। अर्को कोअर्डिनेसन भन्छ। कोअर्डिनेसन गर्ने भनेको मतलब चाहिँ के गर्नु पर्यो, टिमवर्कको काम गर्नु पर्यो। भनेको मतलब चाहिँ काम भएको छ कि छैन, के कति अपडेट हुँदैछ, कति बिक्री भयो, कति बिक्री हुन बाँकी छ, कति प्रोडक्सन भयो, कति प्रफिट भयो होइन, आज कति प्रफिट मार्जिन राख्ने, भोलि नयाँ प्रोडक्ट लन्च गर्ने कि नगर्ने, कोअर्डिनेसन गर्नु पर्यो। चाहे त्यो इम्प्लोइसँग होस्, चाहे त्यो डिपार्टमेन्टसँग होस्, जहिले पनि के हुनु पर्यो, क्लियर कम्युनिकेसन गर्यो भनेदेखि चाहिँ हायर तपाईँको प्रोडक्टिभिटी हुन्छ। जब हायर प्रोडक्टिभिटी हायर सेल्स हुन्छ, हायर सेल्स भयो भने अटोमेटिकली के भएर जान्छ, प्रफिट हाई भइहाल्छ। अब धेरै उत्पादन भयो भने धेरै बिक्छ होइन, हायर क्वालिटी भयो भने धेरै बिक्छ। जब तपाईँको चाहिँ हायर सेल्स हुने बित्तिकै हायर प्रफिट भइ नै हाल्छ अभियसली है। अर्को इन्फ्लुएन्सिङ। इन्फ्लुएन्सिङ भनेको मतलब चाहिँ एउटा जहिले पनि कम्युनिकेसन गर्ने काम भनेको मतलब चाहिँ हामीले कसैलाई इन्फ्लुएन्स गर्नु हो, in the case of the positive way. हामीले चाहिँ पोजिटिभ वेबाट कसैलाई के गर्नु हो भन्दाखेरि इन्फ्लुएन्स गर्नु हो, उनीहरूलाई चाहिँ आफूतिर आकर्षित गर्नु हो है, नेगेटिभ वेबाट होइन, पोजिटिभ वेबाट। जहिले पनि नेगोसिएसन गर्नु पर्यो, ठिक छ। र लिडरसिप चाहिँ हामीले जहिले पनि बिल्डअप गर्नुपर्छ। भनेको मतलब चाहिँ कुनै एउटा म्यानेजरले आफ्नो इम्प्लोइहरूलाई कम्युनिकेसन गरिरहेको छ भनेदेखि त्यति बेला उसले लिडरसिप बिल्डअप गरेको हुन्छ। He is the leader who lead to the employee. उसले लिडर हो, होइन? त्यस पछाडि उसले चाहिँ के गर्छ? इम्प्लोइहरूलाई लिड गर्छ। र किन लिड गर्छ भन्दाखेरि उसले आफूलाई इन्फ्लुएन्स बनाउनुको लागि उसले भनेको कुराहरू मान्छ, कोअर्डिनेट गर्छ, उसले इन्फर्मेसनहरू सेयर गर्छ। त्यस पछाडि चाहिँ सबैजना कर्मचारीहरूले, सबैजना इम्प्लोइहरूले त्यो म्यानेजरलाई के गर्छन्? मन पराउँछन्। ओहो, उहाँ सरले भनेको कुरा त मान्नुपर्छ, गर्नुपर्छ भन्छन्। त्यो भनेको मतलब के हो भन्दा इन्फ्लुएन्सिङ हुनु पर्यो। हरेक बिजनेस कम्युनिकेसन हामीले गरेको इन्फर्मेसनहरू, हामीले गरेको कुराहरू, हामीले गरेका कामहरू त्यो के हुनु पर्यो? इन्फ्लुएन्सिङ हुनु पर्यो, इम्प्रेसिभ हुनु पर्यो। अरूलाई के गर्न सक्ने, अरूलाई अट्र्याक्ट गर्न सक्ने, लङ टर्म रिटेन गर्न सक्ने हुनु पर्यो भनेर भन्छ है। अर्को प्रब्लम सल्भिङ। अब प्रब्लम सल्भिङ नामै प्रब्लम सल्भिङ छ। बिजनेस कम्युनिकेसनले हरेक बिजनेससँग रिलेटेड प्रब्लमहरूलाई, इस्युहरूलाई चाहिँ के गर्न सक्छ त भन्दाखेरि आइडेन्टिफाई गरेर त्यसको के रेमेडिज हुनसक्छ त, त्यसलाई के मलम लगायो भनेदेखि त्यो निको हुनसक्छ त घाउ भन्ने कुरा चाहिँ हेर्नको लागि पनि बिजनेस कम्युनिकेसन एकदम धेरै इम्पोर्टेन्ट हुन्छ। यसको फङ्सन पनि एउटा प्रब्लम सल्भिङ हो भन्छ। अर्को मोटिभेसन है। मोटिभेसन भनेको एउटा यस्तो प्रकृतिको तपाईँको एउटा फ्याक्टर्स हो जसले चाहिँ हरेक इम्प्लोइलाई, होइन, हरेक कस्टमरलाई के गर्न सक्छ भन्दाखेरि लामो समयसम्म टिकाउन, हाई प्रफिट कमाउन र अर्को भनेको मतलब चाहिँ के हो भन्दाखेरि डिजायर आउटकम्सहरू प्राप्त गर्नको लागि चाहिँ एकदम धेरै हेल्प गर्छ। जस्तो मोटिभेसन भनेको के भयो भन्दाखेरि एउटा अर्गनाइजेसनमा काम गर्ने इम्प्लोइ छ, उसलाई चाहिँ नर्मल्ली यो एबिसी एउटा कम्पनी छ, यो एबिसी कम्पनीमा काम गर्ने यो राम भन्ने मान्छे छ। यो राम भन्ने मान्छेले एक महिनाको 10,000 रुपियाँ कमाउँछ अरे सपोज, ठिक छ। अब के गर्यो कम्पनीले? टार्गेट राखिदियो। कम्पनीले भनौँ यदि तिमीले, है, कम्पनीले के भनौँ, यदि तिमीले एक महिनामा चाहिँ 5जना कस्टमर लिएर आयो भनेदेखि तिम्रो स्यालेरी म 5%ले बढाइदिन्छु। ऊ के भयो? यो मोटिभेसन फ्याक्टर्स भयो के। उसलाई चाहिँ हामीले के गर्न सकिन्छ? ट्रेनिङ दिएर हुनसक्छ कि, हामीले केही इन्सेन्टिभहरू दिएर हुनसक्छ कि, अथवा नयाँ नयाँ स्किमहरू दिएर हुनसक्छ कि, कसरी हुन्छ त? रिवार्डका कुराहरू आउलान्, पनिसमेन्टका कुराहरू आउलान्, कसरी हुन्छ? के गर्नु पर्यो त? हामीले धेरैभन्दा धेरै रिटेन गराउनु पर्यो, म्याक्सिमम कस्टमर सेटिस्फ्याक्सन गराउनु पर्यो, इम्प्लोइहरूलाई इन्करेजमेन्ट गर्नु पर्यो है, नजानेको कुरा सिकाउनु पर्यो, ट्रेनिङ दिनु पर्यो। जस कारणले पनि बिजनेस कम्युनिकेसन चाहिँ क्लियरली, जब कम्युनिकेसन क्लियरी हुन्छ, जब तपाईँको क्लियरिफाई हुन्छ, त्यस पछाडि चाहिँ हरेक प्रब्लमहरू के हुन्छ? सल्भ भएर जान्छ। मानौ यो राम भन्ने मान्छे र श्याम भन्ने मान्छेमा एकदम धेरै कन्फ्लिक्ट हुन्छ अरे। अब त्यो कन्फ्लिक्ट भइरहँदाखेरि चाहिँ यी दुईजना बिचमा कम्युनिकेसनै भएन भने त्यो कन्फ्लिक्टको रेजोल्युसन नै हुँदैन, सल्युसन नै हुँदैन, मिटिगेट गर्नै सकिँदैन। किन? जब कम्युनिकेसन हुन्छ त्यस पछाडि हामीलाई इस्यु थाहा हुन्छ, इस्यु थाहा भइसके पछाडि हामीले त्यो इस्युलाई के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ। So that's why communication is the most important factors. Communication is the most key factors which affect the business organization to motivate the people है। जब अर्गनाइजेसनको एउटा इम्प्लोइ मोटिभेट हुन्छ, उसले धेरैभन्दा धेरै के गर्न सक्छ त? प्रोडक्टिभिटी चाहिँ इन्क्रिज गर्न सक्छ। हायर प्रोडक्टिभिटी भयो भने हायर सेल्स हुन्छ। जब हायर सेल्स हुन्छ अटोमेटिकल्ली प्रफिट बढेर जान्छ। यही नै कुरा हामीले बुझ्नु पर्यो है। अर्को कन्ट्रोल भन्छ। अब बिजनेस कम्युनिकेसनले कन्ट्रोल कसरी गर्ला भन्दाखेरि चाहिँ कन्ट्रोल गर्ने भनेको चाहिँ गाइडलाइन्सहरू दिने के। जस्तो मानौ यो एबिसी कम्पनीमा चाहिँ ठ्याक्क 10 बजे सबैजना टाइममा अफिस आइसक्नुपर्छ, ठिक छ। त्यस पछाडि चाहिँ टार्गेट सबैले मिट गर्नुपर्छ। यदि टार्गेट मिट गरेन, काम गरेन भनेदेखि चाहिँ उसलाई पनिसमेन्टको हुनसक्छ भनेर कुनै हामीले टार्गेटहरू दिने होइन, टार्गेट सेट गर्ने, रुल्सहरू बनाउने, रेगुलेसनहरू तपाईँको चाहिँ बनाउने, त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्ने भन्छौँ। त्यो कसरी हुन्छ भन्दा जति पनि रुल्स, रेगुलेसन, पोलिसी, टार्गेटहरू हुन्छन् त्यो सम्पूर्ण कुराहरू चाहिँ के गर्नु पर्यो? स्मुथली फ्लो गर्नु पर्यो। एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा, एउटा अर्गनाइजेसनबाट अर्को अर्गनाइजेसनमा, एउटा ब्रान्चबाट अर्को ब्रान्चमा, एउटा इम्प्लोइबाट अर्को इम्प्लोइमा चाहिँ सबैतिर के हुनु पर्यो? इन्फर्मेसनहरू चाहिँ फ्लो हुनु पर्यो। जसरी एउटा स्क्वाइरल कुद्छ, एउटा लोखर्की कुद्छ, त्यसै गरी हरेक इन्फर्मेसन के हुनु पर्यो? हरेक हरेक अर्गनाइजेसनतिर चाहिँ छरिनु पर्यो, जसले गर्दाखेरि चाहिँ हरेक कुराहरू चाहिँ इफेक्टिभली के होस् त भन्दा सहजताका साथ चाहिँ सल्युसन होस्। जस्तो हरेकलाई थाहा हुनु पर्यो भनेको मतलब चाहिँ नेपालका नेताहरूले भ्रष्टाचार गर्यो भने सबैलाई थाहा हुन्छ, होइन? त्यसै गरी हरेक कम्युनिकेसन, एक एकवटा कम्युनिकेसन चाहिँ हरेक अर्गनाइजेसनको इम्प्लोइलाई थाहा हुनु पर्यो र हरेक मान्छेलाई थाहा हुनु पर्यो। र त्यहाँ जति पनि त्यो अर्गनाइजेसनसँग टाइप भएका मान्छेहरू छन् भनेदेखि त्यो सम्पूर्णलाई के हुनु पर्यो, त्यसको बारेमा चाहिँ क्लियरली आइडेन्टिफाई हुनु पर्यो, प्रब्लम के छ, त्यसको समस्याको समाधान कसरी निकाल्न सकिन्छ, होइन? इन्फर्मेसनहरू तपाईँको चाहिँ राम्रोसँग फ्लो भएको छ कि छैन, कस्तो मोटिभेसन फ्याक्टर्सहरू छ, के ट्रेनिङहरू छन्, यी सम्पूर्ण कुराहरू चाहिँ कहाँ परे त? फङ्सनमा परे। भनेको एउटा बिजनेस अर्गनाइजेसनले काम कसरी गर्छ भन्ने कुरा बुझ्नु पर्यो क्या। एउटा बिजनेस अर्गनाइजेसन त छ, तर त्यो बिजनेस अर्गनाइजेसनले काम कसरी गरिरहेको छ भन्ने कुरा हेर्नको लागि पनि हामीलाई के हुन्छ त भन्दाखेरि बिजनेस कम्युनिकेसनले चाहिँ इम्पोर्टेन्ट रोल प्ले गरिरहेको हुन्छ है। अहिलेसम्म हामीले पढेको एकचोटि सम्झिनुहोस् त, एउटा बिजनेस कम्युनिकेसनको डेफिनेसन पढ्यौँ, अर्को हिस्टोरिकल पर्सपेक्टिभ पढ्यौँ। हिस्टोरिकल पर्सपेक्टिभमा भनेको चाहिँ के, मान्छे ढुङ्गे युगदेखि मान्छे अहिलेको चन्द्रमामा पुग्ने युगसम्म आइपुग्दाखेरि यो बिजनेस कम्युनिकेसनको विकास कसरी हो भन्ने कुरा पढ्यौँ। त्यस पछाडि बिजनेस कम्युनिकेसनको पर्पोज चाहिँ के छ त भन्ने कुरा पढ्यौँ। पर्पोज जानिसके पछाडि हामीले function of business communication, business कम्युनिकेसनको function चाहिँ के छ त भन्ने कुरा हामीले है, बिजनेस कम्युनिकेसनको फङ्सन भनेको यसले काम कसरी गर्छ त है, कार्यहरू भन्छ नि त, काम कसरी गर्छ बिजनेस कम्युनिकेसनले, किन चाहिन्छ भन्ने कुरा है। चाहिने चाहिँ हामीलाई इन्फर्मेसन सेयरिङ गर्न चाहियो, कोअर्डिनेसन गर्न चाहियो, इन्फ्लुएन्सिङ गर्न चाहियो, प्रब्लम सल्भिङको लागि चाहियो, मोटिभेसनको लागि चाहियो, कन्ट्रोलको लागि चाहियो। अनि प्रपोजमा चाहिँ के थियो, इन्फर्म गर्नु पर्यो कसैलाई, होइन, पर्सुएड गर्नु पर्यो, बुझाउनु पर्यो, कन्भे गर्नु पर्यो, होइन। तपाईँले चाहिँ कोही मान्छे रिसाइरहेको छ भने पनि आफ्नो मानौ तपाईँले एउटा सिम्पल रूपमा तपाईँको पार्टनर रिसाउनु भयो भने पनि ठिक छ, तपाईँको आइदर कोही आफ्नो हस्बेन्ड होस्, आइदर तपाईँको चाहिँ वाइफ होस्, रिसाउनु भयो भने पनि के गर्नुहुन्छ, फकाउनुहुन्छ नि। त्यो फकाउने भनेको पर्सुएड गर्ने हो, बुझाउने। ल ठिक छ, म चक्लेट दिएर फकाउन सक्नुहुन्छ कि, केही तपाईँले टास्क दिएर फकाउन सक्नुहुन्छ कि, त्यो भनेको के त भन्दा कम्युनिकेसन हो नि त। त्यहाँ तपाईँले रिसाउनु भयो, दुवैजना धुमधुम्ती परेर बस्नुभयो भनेदेखि त काम लाग्दैन। दुवैजना बोल्नु पर्यो, कम्युनिकेसन गर्नु पर्यो, नेगोसिएट गर्नु पर्यो, अन्त प्रब्लमको के हुन्छ भन्दा त्यसको सल्युसन आउँछ, त्यसलाई मिटिगेट गर्न सकिन्छ, होइन। त्यो बिजनेस अर्गनाइजेसन पनि त्यही हो, एउटा डिपार्टमेन्टबाट अर्को डिपार्टमेन्टमा विथिन अर्गनाइजेसनभित्रै पनि र आउटसाइड अफ अर्गनाइजेसन र इनसाइड अफ अर्गनाइजेसन हरेक इन्फर्मेसनहरू चाहिँ के हुनु पर्यो, सेयरिङ हुनु पर्यो क्या। त्यही कुरा चाहिँ हामीले प्रपोजमा पढ्नु पर्यो, ठिक छ। र अब रिलेसनसिपहरू बिल्डअप गर्नको लागि कस्टमरसँग, इम्प्लोइसँग, होइन, अनि facilitate for the decision making. Obviously अब मानौँ कम्युनिकेसन नै भएको छैन भने त डिसिजन कसरी लिने? कहिलेकाहीँ हामीले डिसिजन लिएको डिसिजन चाहिँ एकदम धेरै गलत पनि हुनसक्छ, तर कम्युनिकेसन गरेर सबैको सल्लाहले लिएको डिसिजन चाहिँ अब नहुन सक्ने चान्स हुन्छ, डिफल्ट नहुने चान्स हुन्छ, होइन। To guide and instruct the employee, अब इम्प्लोइहरूलाई मोटिभेसन दिनको लागि, इम्प्लोइहरूको प्रोडक्टिभिटी बढाउनको लागि, उनीहरूलाई ट्रेनिङ दिनको लागि, उनीहरूलाई सेटिस्फाई बनाउनको लागि पनि के चाहिन्छ, कम्युनिकेसन चाहिन्छ। मान्छेलाई के चाहिन्छ भन्दाखेरि मेन कुरा भनेको मिठो बोलिदियो, होइन, कोही कोहीलाई चाहिँ अब मिठो तरिकाले बोल्यो भने पनि पुग्छ भन्ने हुन्छ नि। त्यो भनेको चाहिँ मतलब के हो भन्दा कम्युनिकेसन राम्रो हुनु पर्यो है। जसले चाहिँ एकदम राम्रोसँग सभ्य भाषामा शालीन तरिकाले कुराकानी गर्छ त्यो मान्छेसँग हरेक चोटि जान मन लाग्छ, हरेक चोटि बोल्न मन लाग्छ। मानौ एउटा पसलमा गयो, त्यो पसलेले चाहिँ आफ्नो कुरै नसुनिदिने, मलाई यो दे भन्यो भने नदिने, रिसाउने, झर्किने, होइन, त्यस्तो प्रकृतिको भयो भने तपाईँ अर्कोचोटिदेखि जानै खोज्नुहुन्न। तर त्यही पसलेले के भन्नु, ल ठिकै छ, आज तपाईँसँग पैसा छैन भने बाँकी पनि भइहाल्छ नि, किन टेन्सन गर्नुहुन्छ, तपाईँकै पसल आउँदै गर्नु होला भन्यो अरे, होइन। ल ठिकै छ, यस्तो छ समस्या भनेदेखि ओके, होइन, के चाहिन्छ तपाईँलाई सोध्यो होला, ल यस्तो यस्तो छ, यसको फिचर यस्तो छ, यसरी गर्छ काम भनेर तपाईँलाई सबै कुरा मजाले बुझायो भने के हुन्छ, कम्युनिकेसन पर्फेक्ट भयो नि त। तपाईँलाई त्यसको बारेमा पनि थाहा भयो, प्रोडक्टको बारेमा पनि थाहा भयो, होइन। तपाईँसँग पैसा भएन भने बाँकी पनि लिएर आउनुभयो, क्रेडिट पोलिसी पनि भयो। हो, यसरी चाहिँ बिजनेस कम्युनिकेसनले हरेक फिल्डमा के गरे हुन्छ, इम्प्याक्ट पारेको हुन्छ। इम्प्याक्ट पनि कसरी, पोजिटिभली पारेको हुन्छ। अब नेगेटिभ पनि हुनसक्छ, तर धेरै जसो बिजनेस अर्गनाइजेसनमा भएका कम्युनिकेसनका प्रोसेसेसहरूले चाहिँ केमा पारेको हुन्छ त, पोजिटिभ नै इफेक्ट पारेको हुन्छ। यो कुरा चाहिँ बिर्सिँदै बिर्सिनु भएन, यसलाई चाहिँ छोड्दै छोड्नु भएन है, इम्पोर्टेन्ट छ यो, याद गर्नु होला। फङ्सन र प्रपोज त एकदम धेरै इम्पोर्टेन्ट छ, यो दुईटा मध्ये एउटा त सोध्ने क्वेसन हो। अब हिस्टोरिकल पर्सपेक्टिभ कहिलेकाहीँ सोध्न सक्ला, ठिक छ, तर धेरै जसो सोध्ने भनेको चाहिँ तपाईँहरूलाई अहिलेसम्म सोधेको, अहिलेसम्मको कन्टेक्समा हिस्ट्रीमा हेर्ने हो भने यो फङ्सन र प्रपोज चाहिँ एकदम धेरै सोधेको छ है। ल भन्नुहोस्, यहाँसम्म कसैलाई काहीँ केही यसो अलिकति पनि कन्फ्युज भए जस्तो भएको छ? अलिकति छ त्यस्तो प्रकृतिको फिलिङ्स आइरहेछ?
सर, यो फङ्सन अफ बिजनेस कम्युनिकेसनमा छ नि।
हजुर हजुर।
यसमा यो इन्फ्लुएन्सिङ र मोटिभेसनमा चाहिँ कसरी के के लेख्ने सर, एकचोटि फेरि भनिदिनु न।
ओके।
किनभने त यो दुइटा एक तरिकाले त हेर्ने हो भने इन्टर रिलेटेड छ नि त।
इन्टर रिलेटेड हो, एक्ज्याक्टली। मोटिभेसन भनेको पनि इन्फ्लुएन्सिङ अथवा टु इन्सपायर the someone भन्ने कुरा हो। तर यो दुइटामा के डिफ्रेन्स चाहिँ के छ भन्दाखेरि यो जुन इन्फ्लुएन्सिङ भन्ने छ, इन्फ्लुएन्सिङ भनेको मतलब चाहिँ हामीले कोही मान्छेसँग नेगोसिएसन गर्दाखेरि हामीले त्यो कुनै पनि प्रब्लमलाई नेगोसिएट गर्दाखेरि कसरी नेगोसिएट गर्छौँ, कसरी ट्याकल गर्छौँ भन्ने कुरा चाहिँ इन्फ्लुएन्सिङ भयो। भनेको मानव प्रब्लम छ, त्यो प्रब्लमलाई चाहिँ जरैदेखि निचोड निकाल्नको लागि कसैले चाहिँ त्यो प्रब्लमको जिस्ट कुरा निकाल्ला होइन, कसैले चाहिँ तपाईँको त्यो उसको डिसिजन हुन्छ नि, वे अफ पर्सिभिङ, हामी कसरी बोलिरहेको छौँ, वे अफ प्रेजेन्टेसन, हामी केही कुरा कसरी प्रेजेन्ट गरिरहेको छौँ भन्ने कुरा इन्फ्लुएन्सिङ। उसको त पर्सनालिटी इन्फ्लुएन्सिङ भन्ने छ, उसको त वे अफ स्पिकिङ नि इन्फ्लुएन्सिङ छ भन्छौँ नि। इन्फ्लुएन्सिङ भनेको प्रभावित पार्ने, मोटिभेसन भनेको चाहिँ इन्करेज गर्ने, कसैलाई इन्सपायर तपाईँको चाहिँ हुन्छ नि इन्सपायर गर्ने। इन्फ्लुएन्सिङ भनेको चाहिँ इन्सेन्टिभ हुँदैन इन्फ्लुएन्सिङमा चाहिँ। इन्फ्लुएन्सिङमा चाहिँ के हुँदैन, त्यसमा रिवार्ड पनि हुँदैन, पनिसमेन्ट पनि हुँदैन, इन्सेन्टिभ पनि हुँदैन कि कसैलाई म यति दिन्छु त इन्फ्लुएन्स हुन्छस् भन्ने कुरा होइन। इन्फ्लुएन्सिङ भनेको चाहिँ के गर्ने, नेगोसिएसन गर्ने है। कम्युनिकेसनको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ नेगोसिएसन गर्ने। तर मोटिभेसन भनेको चाहिँ हामीले के गर्ने, प्रोडक्टिभिटी हाई गर्न, कस्टमर सेटिस्फ्याक्सन गर्न र इम्प्लोइलाई सेटिस्फ्याक्सन बनाउन लागि हामीले रिवार्ड दिने, पनिसमेन्ट दिने, इन्सपिरेसन, इन्करेजमेन्ट, इन्सेन्टिभहरू दिने भनेको मोटिभेसन भयो भने इन्फ्लुएन्सिङ भनेको चाहिँ यो के हो, नन इन्सेन्टिभ भयो। यसमा हाम्रो पैसा पनि हुँदैन, केही बेनिफिट पनि हुँदैन, तर मोटिभेसनमा चाहिँ हुन्छ। मान्छेलाई मोटिभेट गर्नको लागि धेरैवटा चाहिने एलिमेन्ट्सहरू के के हो, हामीले पढेको थियौँ नि, 5-7 वटा एलिमेन्ट्सहरू के के हो भन्दै जानुहोस् त ल। पहिलो के हो, सेन्डर, त्यस पछाडि म्यासेज, त्यस पछाडि को हुनुपर्छ भन्नुहोस् त, त्यस पछाडि को हुनुपर्छ?
रिसिभर। रिसिभर।
योभन्दा अगाडि च्यानल पनि चाहियो नि त, च्यानल हैन, केबाट पठाउने, अनि रिसिभर, त्यस पछाडि अर्को भनेको फिडब्याक हुनुपर्छ भनेको थियौँ हैन। यो पाँचवटा कुरा चाहिँ हुनै पर्यो। अब प्रोसेसमा फरक पर्ला, तर यी पाँचवटा कुराहरू चाहिँ हाम्रो नर्मल्ली के गर्नु पर्यो त, हुनै पर्यो भन्छ, ठिक छ। सेन्डर हुनु पर्यो, म्यासेज चाहियो, च्यानल चाहियो, रिसिभर हुनु पर्यो, अनि फिडब्याक पनि चाहियो भन्छ है। अब इम्पोर्टेन्समा चाहिँ हामीले यिनै कुराहरू हेर्ने हो। भनेको मतलब चाहिँ कसरी सेन्डरले यो रिसिभरसँग म्यासेज पठाउँदाखेरि चाहिँ ओभरअल अर्गनाइजेसनको effectiveness, profit, productivity, enhancement, communication channel improve भएर जान्छ भन्ने कुरालाई चाहिँ बिजनेस कम्युनिकेसनको इम्पोर्टेन्सभित्र राखिन्छ, ठिक छ। इम्पोर्टेन्स भन्ने बित्तिकै how the business communications can improve the overall efficiency and the growth of the business by exchanging of information between the two parties है। दुईटा पार्टी बिचमा हामीले इन्फर्मेसन्सहरू सेयरिङ गरिरहँदा, कोलाबरेट गरिरहँदाखेरि कसरी चाहिँ बिजनेस कम्युनिकेसन्सको थ्रुबाट ओभरअल अर्गनाइजेसनको अथवा एउटा इन्डस्ट्रीको प्रोडक्टिभिटी र इफिसियन्सीमा बढेर जान्छ, ग्रोथ भएर जान्छ भन्ने कुरालाई चाहिँ यसलाई इम्पोर्टेन्समा राख्ने भयो है। पहिलो छ enhance the productivity and efficiency. यसको मतलब के हो भन्दाखेरि तपाईँले कोही मान्छेसँग नबोलिकन तपाईँले व्यापार गर्न जानुभयो बजारमा, अनि बजारमा लगेर तपाईँले आफ्नो सामान राख्नुभयो, देख्ने मान्छेले आउँछ, हेर्छ, चित्त बुझ्यो भने किनेर लान्छ। तर त्यही कुरालाई तपाईँले अलिकति थोरै आफ्नो कम्युनिकेसनलाई इम्प्रुभ गरेर चाहिँ यो यहाँको सामान हो, यस्तो टिकाउपूर्ण छ भनेर चाहिँ थोरै कम्युनिकेसनको स्टाइलबाट गर्नुभयो भने के हुन्छ भन्दा त्यो पुरै इफिसियन्सी बढेर जान्छ। तपाईँको आफ्नो इफिसियन्सी क्षमतामा पनि वृद्धि हुन्छ अनि ओभरअल प्रफिट पनि बढेर जान्छ। त्यहाँ भएको सम्पूर्ण सामानहरू बिक्ने चान्स पनि छिटो हुन्छ भनेर भन्छ। भनेको मतलब जस्तो तपाईँ सामान किन्न जानुभयो भने पनि एउटा इक्जाम्पल, तपाईँलाई मानौ कुनै बजारमा सामान किन्न जानुभयो र त्यो सामान कुनै एउटा एबिसी प्रोडक्टको कस्ट चाहिँ 2000 भन्नु तपाईँलाई सुरुमा इनिसियल कस्ट। अब यो 2000 भनिरहँदाखेरि त्यो जो मान्छेले बेच्दैछ त्यो मान्छेले पक्कै पनि किन्दाखेरि उसले 800 अथवा 700मा किनेको हुनुपर्छ।
त्यही भएर उसलाई तपाईँले के गर्दैछ त? 2000 चार्ज गर्दैछ। अब तपाईँ के भन्नुहुन्छ, यदि तपाईँले बोल्न सक्नुभयो, घटाउन सक्नुभयो भनेदेखि तपाईँ त्यही सामानलाई 1000सम्म अथवा 1200सम्म लिएर आउन सक्नुहुन्छ। होइन भने ल ठिकै छ नि त, मलाई यो सामान मन परेको भन्नुहुन्छ, यो 2000 तिर्नुहुन्छ, लिएर आउनुहुन्छ। त्यसको मतलब के भन्दा हरेक सेक्टरमा कम्युनिकेसनको आवश्यकता पर्छ र बिजनेस इन्डस्ट्रीमा बिजनेस कम्युनिकेसनले ओभरअल प्रोडक्टिभिटी र इफिसियन्सी बढाउँछ। कामदारको इफिसियन्सी पनि बढाउँछ, बिजनेस अर्गनाइजेसनको इफिसियन्सी पनि बढाउँछ। अब बिजनेस अर्गनाइजेसनको प्रोडक्टिभिटी त बढाउने नै भइगयो, कामदारहरू चाहिँ दक्ष भइसकेपछि ओभरअल प्रोडक्टिभिटी त अभियसली के हुन्छ, बढेर जान्छ है। अर्को build strong work place relationship. यो भनेको build strong work place relationship भनेको कस्तो प्रकृतिको भन्दाखेरि तपाईँले जति पनि कामहरू गर्नुहुन्छ, जति पनि तपाईँको कम्युनिकेसनका टुल्सहरू युज गर्नुहुन्छ अथवा जसरी कम्युनिकेसन गर्नुहुन्छ, त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको कस्टमरसँग, तपाईँको बिजनेस एन्टिटीसँग जुन एउटा रिलेसनसिप चाहिँ के हुन्छ, एकदम धेरै स्ट्रङ बिल्डअप भएर जान्छ। भनेको मतलब चाहिँ रेगुलर रूपमा मान्छेहरूले चाहिँ धेरैभन्दा धेरै के गर्न खोज्छन् त भन्दाखेरि कस्टमरलाई रिटेन्सन गराउन खोज्छन्, टिकाउन खोज्छन् है। जति सक्दो सस्तो दिएर हुन्छ कि, स्किमहरू दिएर हुन्छ कि, रिवार्डहरू दिएर हुन्छ कि, के गर्न खोज्छन् भन्दाखेरि रिलेसनसिप राम्रो बनाउन खोज्छन्, लङ लास्टिङसम्म बनाउन खोज्छन्। त्यही भएर चाहिँ बिजनेस कम्युनिकेसनले हरेक सेक्टरमा चाहिँ के गर्न सक्छ त भन्दा बिजनेस कम्युनिकेसनको थ्रुबाट चाहिँ रिलेसनसिप पनि राम्रो हुनसक्छ। काम गर्ने ठाउँमा कामदारहरू बिचमा पनि के हुनसक्छ, यदि कोलाबरेट भयो अरे, उनीहरू बिचमा चाहिँ एउटा सम्झौता भयो होइन, उनीहरू बिचमा चाहिँ एउटा मेलमिलाप भयो भने पनि एउटा ओभरअल अर्गनाइजेसनको चाहिँ प्रोडक्टिभिटी बढेर जान्छ। अर्को reduce the misunderstanding and conflict. कुनै दुई या दुईभन्दा बढी पार्टिजहरूमा अथवा है, जस्तो मानौ ए भन्ने मान्छे र यो बी भन्ने मान्छे, सपोज मानौ यो ए भन्ने मान्छे, यो बी भन्ने मान्छे, अब यो ए भन्ने मान्छे, यो बी भन्ने मान्छे, ठिक छ। अब यिनीहरू दुईजना बिचमा यो कन्फ्लिक्ट भइरहेको छ भनेदेखि यो कन्फ्लिक्ट रेजुलेसन गर्न, हटाउनको लागि, मिटिगेट गर्नको लागि पनि के चाहिन्छ, कम्युनिकेसन चाहिन्छ। र बिजनेस अर्गनाइजेसनमा त धेरैवटा कन्फ्लिक्ट भइरहन सक्छन्। मानव टेन्डरको कन्फ्लिक्ट आउला होइन, अरू प्राइसको कुराहरू आउला, प्राइस स्किमिङको कुराहरू आउला, कम्पिटिटरको कुराहरू आउला। त्यति बेला चाहिँ ती सम्पूर्ण कुराहरूलाई हटाउन र ती कुराहरूलाई क्लियरेन्स गर्नको लागि पनि के चाहिन्छ, बिजनेस कम्युनिकेसन चाहिन्छ है। त्यो अन्डरस्ट्यान्डिङ हुनको लागि, त्यो कुराहरूलाई हटाउनको लागि, कन्फ्लिक्टहरूलाई रिजोल्युसन गर्न, मिटिगेट गर्नको लागि पनि के चाहिन्छ भन्दा बिजनेस कम्युनिकेसन चाहिन्छ, जसले गर्दाखेरि चाहिँ ओभरअल इन्डस्ट्रीको ग्रोथ चाहिँ इन्क्रिज भएर जान्छ भन्छ है। अर्को helps in brand image and public relation भन्छ। भनेको ब्रान्ड इमेज, एउटा कुनै पनि हरेक अर्गनाइजेसनको आफ्नै के हुन्छ, नेम हुन्छ, फेम हुन्छ र गुडविल हुन्छ है। अब त्यो नेम, फेम र गुडविललाई बचाउनको लागि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ पब्लिकले ट्रस्ट गर्नुपर्ने हुन्छ र कम्युनिकेसनको थ्रुबाट होइन, हाम्रो संस्था यस्तो छ, हाम्रो संस्थाले यति धेरै प्रफिट कमाइरहेको छ होइन, हाम्रो संस्थाले यति धेरैलाई जागिर दिइरहेको छ, इम्प्लोइमेन्ट जेनेरेसन छ, ट्याक्स क्लियर गर्छ अनि वेलफेयरका कामहरू गर्छ भनौँ भनेदेखि चाहिँ त्यसले के गर्छ भन्दा ब्रान्ड इमेज गर्छ। जस्तो सिजी ग्रुप, सिजी ग्रुपले के गर्छ भन्दा इम्प्लोइ जेनेरेसन गरेको छ, समाजका मान्छेलाई काम दिन्छ। अर्को भनेको के गर्छ भन्दाखेरि वेलफेयरको काम गर्छ, भनेको विभिन्न ट्रस्टीहरूमा होइन, सङ्घ संस्थाहरूमा लगेर पैसाहरू दिन्छ। त्यसले चाहिँ के हुन्छ, ब्रान्डको इमेजहरू बनाउँछ र पब्लिकहरूसँगको रिलेसनसिपलाई पनि राम्रो बनाउँछ। त्यो कसरी भन्दा एउटा कम्युनिकेसनको थ्रुबाट। Without communication it is not possible है, त्यो पोसिबल नै हुँदैन कम्युनिकेसन बिना चाहिँ भन्छ। अर्को सपोर्ट इनोभेसन एन्ड क्रिएटिभिटी भन्छ। इनोभेसन र क्रिएटिभिटीमा पनि यसले के गर्छ, सपोर्ट गर्ने गर्छ। जस्तो इनोभेसन भनेको मतलब चाहिँ to creating the new things by modifying the existing product. हामीसँग भएको प्रोडक्टलाई चाहिँ नयाँ तरिकाले नयाँ रूप दिएर त्यसलाई इन्क्रिजमेन्टल गर्ने, थोरै भए पनि इन्क्रिजमेन्ट गर्ने, त्यसमा केही मोडिफिकेसनहरू गर्ने, त्यसमा फिचर्स थप्ने कामलाई हामीले इनोभेसन भन्छौँ है। क्रिएटिभिटी भनौँ भनेदेखि चाहिँ पुरै नयाँ प्रोडक्ट बनाउनु हो। Creativity is the creating of totally new product भन्ने कुरा बुझ्नु पर्यो। इनोभेसन भनेको चाहिँ एक्जिटिङ प्रडक्टमा, याद गर्ने, एक्जिटिङ प्रडक्टमा हामीले केही मोडिफाई गर्ने, इन्क्रिजमेन्टल चेन्ज गर्ने काम भनेको चाहिँ इनोभेसन हो। अब यो चाहिँ दुइटै, तपाईँसँग यदि कम्युनिकेसन स्किल राम्रो छ भनेदेखि तपाईँको ब्रान्ड इमेज मात्र, पब्लिक रिलेसन, त्यसै गरी तपाईँको चाहिँ एउटा गुडविलका कुराहरू, तपाईँको चाहिँ एउटा कस्टमर रिलेसनका कुराहरू, इफिसियन्सीका कुराहरू अभियसली बढेर जान्छ। त्यो सबै बढ्ने काम भनेको के हो, इनोभेसन। पहिले नै छ, बढावा दिने। क्रिएटिभिटी भनेको तपाईँको अर्गनाइजेसनले नयाँ प्रोडक्ट लन्च गर्दैछ भनेदेखि अथवा भनौँ तपाईँको इम्प्लोइहरूले कुनै नयाँ स्किमहरू लिएर आउँदैछन् भनेदेखि त्यो पब्लिक सामु, कस्टमर सामु देखाउनको लागि त हामीलाई के चाहिन्छ भन्दा कम्युनिकेसन चाहिन्छ। भन्नु पर्यो, बोल्नु पर्यो, होइन? त्यो बोल्नको लागि, भन्नको लागि के हुनु पर्यो त भन्दा कम्युनिकेसन स्किल चाहिँ स्ट्रङ हुनु पर्यो। त्यसले मात्रै हामीले के गर्न सक्छौँ त भन्दाखेरि हामीले चाहिँ एउटा अर्गनाइजेसनलाई चाहिँ राम्रो पोस्टमा राख्न सक्छौँ। ठिक छ। अर्को छ टाइप्स अफ बिजनेस कम्युनिकेसन। अब हामीले योभन्दा अगाडि पनि पढिसकेको छौँ, च्याप्टर 1मा मोड्स अफ कम्युनिकेसन भनेर पढेको छौँ है। त्यसमा हामीले टाइप्स अफ बिजनेस कम्युनिकेसनलाई चाहिँ हामीले एउटा base on flow, base on mode भनेर चाहिँ हामीले नर्मली के गर्न सक्छौँ भन्दाखेरि डिभाइड गर्न सक्छौँ। याद गर्ने, दुईटा तरिकाबाट कम्युनिकेसन्सको, बिजनेस कम्युनिकेसनलाई हामीले क्याटेगोराइज गर्न सक्छौँ है। एउटा भनेको छ बेस्ड अन फ्लो। फ्लो भनेको चाहिँ अर्गनाइजेसनको कम्युनिकेसन कसरी हुन्छ। जस्तो मानौ कुनै अर्गनाइजेसनको स्ट्रक्चर यस्तो हुन्छ, यस्तो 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 हुन्छ। यहाँ माथि चाहिँ सिइओ हुन्छ, अनि यहाँदेखि तपाईँको सिएफओ हुन्छ, यहाँनिर म्यानेजर होला, यहाँ इम्प्लोइ होला, यस्तो हुन्छ। अब के हुन्छ, सिइओले यसलाई कम्युनिकेट गर्छ, यसले यसलाई कम्युनिकेट गर्छ, यसले यसलाई कम्युनिकेट गर्छ। भनेको मतलब चाहिँ कुनै पनि अर्गनाइजेसनको स्ट्रक्चर अनुसारले कम्युनिकेसन कसरी हुन्छ भनेर सिकाउँछ भने त्यसलाई base on flow of communication भनिन्छ। अर्को बेस अन मोड भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि हामीले अगाडि पनि पढेको थियौँ। भन्दाखेरि चाहिँ यो ए भन्ने मान्छेलाई यो बी भन्ने मान्छेसँग कम्युनिकेट गर्दा उसले बोलेर गर्छ कि, उसले लेखेर गर्छ कि, उसले इलेक्ट्रोनिकको फर्मबाट गर्छ कि, होइन? त्यस पछाडि चाहिँ अब उसले चाहिँ भिजुअल कम्युनिकेसन गर्छ कि, त्यसलाई चाहिँ बेस अन मोड भन्छ। मोडमा हामीले verbal communication, non verbal communication, visual communication, होइन, यस्तै त पढेको थियौँ, रिटन कम्युनिकेसन, इलेक्ट्रोनिक कम्युनिकेसन। अब यो बेस अन फ्लोमा चाहिँ हाम्रो के हुन्छ भन्दा इन्टरनल कम्युनिकेसन र एक्सटर्नल कम्युनिकेसन हुन्छ है। बेस अन फ्लोमा पनि याद गर्ने, इन्टरनल कम्युनिकेसन भन्ने जुन छ, यो इन्टरनल कम्युनिकेसनमा चाहिँ तपाईँको विथिन अर्गनाइजेसन भन्छ। इन्टरनल भन्ने बित्तिकै एउटा कुनै पनि अर्गनाइजेसनले आफ्नै अर्गनाइजेसनभित्र के गर्ने, कम्युनिकेसन गर्नुलाई चाहिँ इन्टरनल कम्युनिकेसन भनेर भनिन्छ। नबिर्सिने है, इन्टरनल कम्युनिकेसन भनेको के रहेछ, कुनै पनि एउटा अर्गनाइजेसनले अथवा कुनै पनि एउटा अर्गनाइजेसन्सको हिसाबले हेर्ने हो भनेदेखि चाहिँ अर्गनाइजेसनभित्रै कम्युनिकेसन गर्ने, जस्तो इम्प्लोइसँग हुन सक्ला, डिपार्टमेन्टसँग हुन सक्ला, म्यानेजरसँग हुन सक्ला, त्यसै गरी तपाईँको चाहिँ अर्को सिइओसँग हुन सक्ला। भनेको अर्गनाइजेसनभित्रै कम्युनिकेसन गर्नेलाई इन्टरनल कम्युनिकेसन भनिन्छ। एक्सटर्नल कम्युनिकेसन भनेको मतलब चाहिँ आउटसाइड अफ the organisation है। So outside of the organization means they involve client, investor, supplier, media groups, होइन, गभर्मेन्ट्स, उनीहरूसँग कम्युनिकेसन गर्नु भनेको चाहिँ एक्सटर्नल कम्युनिकेसन हो। इन्टरनल कम्युनिकेसन भनेको चाहिँ आफ्नै अर्गनाइजेसनभित्र कम्युनिकेसन गर्नु है, विदिन the organisation. यो कुरा चाहिँ हामीले बुझ्नु पर्यो। जस्तो एउटा अपवर्ड कम्युनिकेसन हुन्छ। अपवर्ड कम्युनिकेसन भनेको इम्प्लोइदेखि म्यानेजरसँग जाने। याद गर्नु होला, एउटा सपोज मानौ यो एउटा अर्गनाइजेसनको स्ट्रक्चर हो, मैले एउटा कम्प्लिट स्ट्रक्चर बनाइदिएँ है, क्लियरली बुझ्नु पर्यो है। यो एक्जाम पोइन्ट अफ भ्यूले भेरी मच इम्पोर्टेन्ट हो टाइप्स अफ बिजनेस कम्युनिकेसन। योभन्दा अगाडि पनि सोधेको छ, त्यही भएर मैले तपाईँहरूलाई यो अलिकति बुझाउने कोसिस गर्छु है। कहीँ केही बुझेन भने भनिहाल्नु पर्यो। ल, अर्गनाइजेसनको स्ट्रक्चर फरक फरक हुन्छ, स्ट्रक्चर अफ अर्गनाइजेसन है। ल मानौ अहिले यस्तो प्रकृतिको एउटा स्ट्रक्चर भएको अर्गनाइजेसन छ। सबैभन्दा सुरुमा सिइओ छ, सिएफओ छ, त्यस पछाडि म्यानेजर छ है। त्यस पछाडि तपाईँको चाहिँ के भयो भन्दाखेरि, अथवा मानौ तपाईँको चाहिँ यस्तो नभनेर टप लेभल, मिडिल लेभल र लोवर लेभल राखिदिउँ ल, केही फरक पर्दैन सिम्पलको रूपमा। ल, यो टप लेभल, यो मिडिल लेभल र यो लोवर लेभल, यो टप, यो मिडिल बिचको, यो चाहिँ लोवर लेभल, जसलाई सुपरभाइजर लेभल भनेर पनि भन्छ। अब हेर्नु होला है, अपवर्ड कम्युनिकेसन भनेको मतलब चाहिँ के हो भन्दा यो लोवर लेभलले, याद गर्नुहोस्, यो लोवर लेभलले यो माथिल्लो लेभलसँग कम्युनिकेसन गर्ने भनेको तलको सुपरभाइजर, सुपरभाइजरमा को हुन्छ लोवर लेभलमा? इम्प्लोइहरू हुन्छ हैन। यो इम्प्लोइले कोसँग टप लेभलमा भन्ने भनेको त को हो भन्दाखेरि सिइओ हुन्छ हैन, एउटा बोर्ड अफ डिरेक्टरहरू हुन्छ, उनीहरूसँग के गर्ने भन्दाखेरि कम्युनिकेसन गर्ने। याद गर्नुभयो? याद गरिहाल्नुहोस् है। अपवर्ड कम्युनिकेसन भनेको के रहेछ? इम्प्लोइले म्यानेजरसँग अथवा भनौँ इम्प्लोइले सिइओसँग, टप लेभलसँग, लोवर लेभलले टप लेभलसँग कम्युनिकेसन गर्ने भनेको चाहिँ के रहेछ त भन्दाखेरि त्यो चाहिँ रहेछ अपवर्ड कम्युनिकेसन। डाउनवर्ड कम्युनिकेसन भनेको ठ्याक्कै त्यसको उल्टो, भनेको यो टपले ठिक छ। यो टप लेभल म्यानेजमेन्ट छ, यसले चाहिँ कोसँग कम्युनिकेसन गर्नु पर्यो? लोवर लेभलसँग कम्युनिकेसन गर्नु पर्यो। एरो हेर्नुहोस् है, के भयो त? लोवर लेभलले चाहिँ टपसँग गर्यो भने यसलाई अपवर्ड भन्यो, ठ्याक्क मासतिर जाने क्या, यहाँबाट ठ्याक्क मासतिर, एरो मासतिर गएको छ भने त्यो के भयो? अपवर्ड भयो। भनेको यहाँ इम्प्लोइ हुन्छ, तल इम्प्लोइ हुन्छ, माथि म्यानेजर हुन्छ। अनि अब यो एरो यतातिर गएको छ भनेदेखि चाहिँ तल इम्प्लोइ हुन्छ, माथि म्यानेजर हुन्छ। भनेको मतलब म्यानेजरले इम्प्लोइसँग गर, यो कुरा चाहिँ बिर्सिनु भएन, ठिक छ। अर्को होरिजेन्टल भन्छ, पियर टु पियर ग्रुप्स भन्छ। यो पियर टु पियर ग्रुप्स भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि मानौ तपाईँको टप लेभल छ यो, अथवा भनौँ एउटा फाइनेन्स ग्रुप छ, ठिक छ। अब यसको पनि फाइनेन्स हुन्छ, मार्केटिङको पनि फाइनेन्स हुन्छ, त्यसै गरी तपाईँको चाहिँ प्रोडक्सनको पनि फाइनेन्स हुन्छ। हो, यो फाइनेन्स ग्रुपमा चाहिँ के हुनु पर्यो? कम्युनिकेसन हुनु पर्यो। त्यसलाई चाहिँ होरिजेन्टल भनेर भन्छ। तेर्सो क्या, ठ्याक्क एउटै जुन लाइनको मान्छेहरू हुन्छ, जस्तो मानौ यहाँ फाइनेन्स छ, यहाँ मार्केटिङ छ, यहाँनिर चाहिँ अकाउन्ट छ भने यी ग्रुपहरू बिचमा कम्युनिकेसन हुन्छ। फाइनेन्स, मार्केटिङ, अकाउन्ट बिचमा चाहिँ कम्युनिकेसन हुन्छ। होरिजेन्टल भनेको ठ्याक्कै तेर्सो। के हुनु पर्यो त भन्दाखेरि यिनीहरू बिचमा चाहिँ कम्युनिकेसन हुन्छ भने यसलाई चाहिँ के भनिँदो रहेछ? यसलाई भनिँदो रहेछ horizontal communication, peer to peer ग्रुपमा हुनु पर्यो, ठिक छ। अर्को डायगोनल। डायगोनल कम्युनिकेसन भनेको मतलब चाहिँ क्रस फङ्सनल बुझ्नु पर्यो। भनेको मतलब चाहिँ एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई, मानौ यो फाइनेन्स डिपार्टमेन्टले सेल्स डिपार्टमेन्टलाई, ठिक छ, सेल्स डिपार्टमेन्टले ट्याक्स डिपार्टमेन्टलाई, भनेको मतलब क्रस फङ्सनल के एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टलाई। जस्तो ब्याङ्कमा हेर्नुभयो भने एउटा लोन डिपार्टमेन्ट हुन्छ, एउटा क्रेडिट फङ्सन डिपार्टमेन्ट हुन्छ, अर्को भनेको तपाईँको क्यास डिपार्टमेन्ट हुन्छ। मानौ त्यो क्यास डिपार्टमेन्टले लोन डिपार्टमेन्टसँग कम्युनिकेसन गर्दैछ भने त्यसलाई डायगोनल कम्युनिकेसन भन्छ। एक्रस the department, जुनसुकै डिपार्टमेन्टसँग होस् तर कम्युनिकेसन गर्छ भने त्यसलाई डायगोनल कम्युनिकेसन अथवा डायगोनल बिजनेस कम्युनिकेसन भनेर भनिन्छ। यो कहाँभित्र रहेछ त? विथिन अर्गनाइजेसनभित्रै है, फेरि अर्गनाइजेसन बाहिर होइन। अर्को एक्सटर्नल कम्युनिकेसन भनेको चाहिँ कुनै पनि एउटा बिजनेस अर्गनाइजेसन है, whenever the business organizations engaging into the communication process, they communicate not only the internal communication system, they also communicate outside of the organization, such as client, investor, supplier. So it is known as the external communication processes. So somehow अब कुनै कुनै केसेसहरूमा चाहिँ कस्तो हुन्छ भन्दा हामीले क्लाइन्टसँग, इन्भेस्टरसँग, सप्लायरसँग, गभर्मेन्टसँग, मिडिया ग्रुपसँग किन गर्नुपर्छ भन्दा सो यो बिजनेस कम्युनिकेसनको एक्सटर्नल पार्ट हो। कुनै म्यानेजरले कम्युनिकेसन गर्न सक्ला, म्यानेजरले अथवा भनौँ कम्पनीको मेम्बरहरूले चाहिँ क्लाइन्टहरूसँग डिल गर्न सक्लान्, इन्भेस्टरहरूसँग डिल गर्नुपर्ने हुन सक्ला, सप्लायरहरूसँग डिल गर्नुपर्ने हुन सक्ला। सो यो पनि के हो त भन्दाखेरि बिजनेस कम्युनिकेसनको चाहिँ प्रोसेसेस हो। यो कुरा चाहिँ हामीले बिर्सिनु भएन है। अर्को बेस्ड अन मोड, ठिक छ, बेस्ड अन मोड। अब हेर्नु होला, बेस्ड अन मोड भनेको एउटा भर्बल कम्युनिकेसन हुन्छ, बिर्सिनु भएन। भर्बल कम्युनिकेसन भनेको चाहिँ कस्तो भन्दाखेरि ओरल अथवा रिटन दुइटै। भर्बलमा के हुन्छ? लेखेर पनि हुन्छ, ओरल र रिटन। भर्बललाई दुईटा क्याटेगोरीमा डिभाइड गरिन्छ, हामीले पढिसकेको छौँ, ठिक छ। भर्बललाई दुईटा पार्टमा डिभाइड गरिन्छ, एउटा ओरल भनेको बोलेर, अर्को भनेको रिटन भनेको लेखेर। अब भर्बल भन्ने बित्तिकै बोल्ने कुरा बुझिन्छ। भर्बल कम्युनिकेसन भनेको के छ भन्दाखेरि it is through the spoken अथवा रिटन, बोलेर अथवा लेखेर कोही मान्छेसँग कम्युनिकेसन गर्न सकिन्छ भने त्यसलाई चाहिँ हामीले भर्बल कम्युनिकेसन भन्यौँ। जस्तो इमेल, रिपोर्ट्स, कल्स, यस्ता कुराहरू भनेका चाहिँ के भयो त भन्दा हाम्रो भर्बल कम्युनिकेसनका टाइप्सहरू भए है। अर्को नन भर्बल कम्युनिकेसन। अब हामीले धेरै कुरा सिकेर आइसकेको छौँ नन भर्बल कम्युनिकेसनको बारेमा, होइन? When the person engaging into the communication, so they do not want to speak, write the any words, rather than they are using the gesture, posture, body language, facial expression, eye contact. So it is known as the non-verbal communication. कुनै पनि एउटा अर्गनाइजेसनमा इन्भल्भ भइरहँदाखेरि, कम्युनिकेसन गरिरहँदाखेरि एउटा कुनै पनि कम्पनीको मेम्बरले मात्र नभएर त्यो पुरै होल इन्डस्ट्रीको पिपलहरूले चाहिँ के गर्छन् भन्दाखेरि उनीहरूको फेसियल एक्सप्रेसन, I contact, उनीहरूले ह्यान्डसेक कसरी गर्छन्, होइन, उनीहरूको चाहिँ तपाईँको वे अफ टोन कस्तो छ, बोलीको टोन कस्तो छ, पर्सुएसन कसरी गर्छन्, होइन, कन्भे कसरी गर्छन्, मान्छेहरूलाई बुझाउँछन् कसरी, उनीहरूको बडी ल्याङ्ग्वेज कस्तो छ, जेस्चर, पोस्चर है कस्तो छ भन्ने कुराले चाहिँ नन भर्बल कम्युनिकेसनलाई भनिन्छ। त्यहाँ के हुँदैन, रिटर्न पनि हुँदैन, बोलिँदैन पनि, जस्ट हाम्रो बडीको ल्याङ्ग्वेजहरू हुन्छ। तपाईँ कसरी उभिनु भएको छ, होइन, कसरी नमस्ते गर्दै हुनुहुन्छ, त्यो कुरा भनेको चाहिँ बडी ल्याङ्ग्वेज, जेस्चर, पोस्चरका कुराहरू भयो है।
अर्को भिजुअल कम्युनिकेसन भन्छ, ठिक छ। भिजुअल कम्युनिकेसन भन्ने बित्तिकै जस्तो अहिले मैले तपाईँहरूलाई यही टाइप्सलाई यहाँ चार्टमा देखाएँ, यसलाई भिजुअल कम्युनिकेसन भनिन्छ, ठिक छ। मैले माथि टेक्स्टमा देखाएँ त्यो रिटन कम्युनिकेसन, अहिले लेख्दैछु यो पनि रिटन कम्युनिकेसन भयो। मैले यसलाई के गरेँ, एउटा प्याराग्राफमा अथवा यसलाई मैले एउटा चित्रमा देखाएँ, चित्रमा प्रस्तुत गरेँ भने यो के भयो, यो चाहिँ भिजुअल भयो है। यो कुरा चाहिँ बिर्सिनु भएन। जब मैले यसरी प्रेजेन्ट गर्छु यो चाहिँ के हुन्छ, भिजुअल हुन्छ। यसरी प्रेजेन्ट गर्नु भनेको चाहिँ यो भिजुअल कम्युनिकेसन हो। भनेको चार्टबाट, ग्राफ्सबाट, इन्फोग्राफ्सबाट हामीले कुनै पनि पर्सनलाई कम्युनिकेट गरिरहँदाखेरि पर्सुइङ गर्नको लागि अथवा भनौँ कन्भेइङ गर्नको लागि चाहिँ हामीले विभिन्न भिजुअल फर्मेटहरू युज गर्छौँ भने so that's is called visual communication है। अब यसलाई अलिकति समराइज फर्ममा मैले यहाँ राखिदिएको छु। जस्तै हेर्नुहोस् त, एक्सटर्नल भनेको त अघि मैले भनिहालेँ कस्टमर कम्युनिकेसन, स्टेक होल्डरसँग पब्लिक रिलेसनका कुराहरू आए होइन। त्यसै गरी क्लाइन्ट भनेकै कस्टमर्सहरू भइहाले, स्टेक होल्डर भनेकै इन्भेस्टरहरू भइहाले, पब्लिक रिलेसन भनेकै गभर्मेन्टका कुराहरू, मिडियाका कुराहरू आउन सक्छन्, ठिक छ। अर्को इन्टरनलमा चाहिँ के हुन्छ भन्दा अपवर्ड कम्युनिकेसन भनेको इम्प्लोइ टु म्यानेजमेन्ट, डाउनवर्ड भनेको म्यानेजमेन्टबाट इम्प्लोइमा जाने, होरिजेन्टल भनेको बिट्विन the players भनेको अघि मैले भनिहालेँ फाइनेन्सबाट सेल्समा, सेल्सबाट फाइनेन्समा, होरिजेन्टल्ली के हुनु पर्यो, कम्युनिकेसन हुनु पर्यो। अर्को डायगोनल पनि थियो है, त्यहाँ हामीले त्यो कुरालाई पनि हेरेको थियौँ। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ? Anybody, do you have any confusion up to here? छ कसैलाई कन्फ्युजन छ कि नै? छैन? बोलौँ है, बोलौँ। कन्फ्युजन छ कि छैन? ओके, अब जाउँ हामी challenges in business communication. Business कम्युनिकेसनको च्यालेन्जेसहरू चाहिँ के के आउन सक्छ भन्ने कुरा, ठिक छ। अब हामीले बिजनेस कम्युनिकेसनको इम्पोर्टेन्स पढ्यौँ, फङ्सन पढ्यौँ, टाइप्स पढ्यौँ, मिनिङ पढ्यौँ, पर्पोज पढ्यौँ है बिजनेस कम्युनिकेसनको। सो उसो भए हामीले बिजनेस कम्युनिकेसन अथवा भनौँ बिजनेस कम्युनिकेसनको प्रोसेसमा इन्भल्भ भइरहँदाखेरि के कस्ता प्रकृतिका च्यालेन्जेसहरू चाहिँ हामीमा आउन सक्छन् त, कस्तो प्रकृतिको अवरोधहरू, कस्तो प्रकृतिका बाधाहरू, के कस्ता प्रकृतिका चुनौतीहरू चाहिँ आइपर्न सक्छन् भन्ने कुरा। पहिलो काम भनेको त ल्याङ्ग्वेज एन्ड कल्चरल बेरियर। जस्तो मैले सबै कुराहरू इङ्ग्लिसमा भने भने तपाईँले नबुझ्न पनि सक्नुहुन्छ र कोही इङ्ग्लिस मिडियमबाट हुनुहुन्छ भने मैले सबै कुराहरू नेपालीमा भन्यो भने तपाईँहरूले नबुझ्न सक्नुहुन्छ। भनेको मतलब चाहिँ हामी कुन ल्याङ्ग्वेजसँग युज टु छौँ त्यो ल्याङ्ग्वेजले पनि डिपेन्ड गर्छ। मानौ म नेपालीमा बोलिरहेको छु, कोही मान्छे अफ्रिकाको छ भने उसले त अफ्रिकनमा बोल्नुपर्छ अनि मात्रै बुझ्छ, अफ्रिकन ल्याङ्ग्वेजमा बोल्यो भने, होइन भने त नेपाली त बुझ्दैन होइन। भनेको मतलब चाहिँ के हुन्छ भन्दाखेरि हामीले कम्युनिकेसन गरिरहँदाखेरि नि हाम्रो language, so in that case if we are from the different country in the different culture of the background, so in that case so matter of language is very much important है। हाम्रो के हुन्छ भन्दा कम्युनिकेसन गरिरहँदाखेरि एउटै ल्याङ्ग्वेजको पेयर अफ ग्रुप छ कि छैन भन्ने कुराले, so if I go through the link of the English group, मैले इङ्ग्लिस ग्रुपमा गएँ भनेदेखि के हुन्छ भन्दा त्यहाँ इङ्ग्लिस टु इङ्ग्लिस कम्युनिकेसन गर्ने ग्रुप होला, मैले नेपाली ग्रुपमा गएँ भने त्यहाँ नेपाली टु नेपाली गर्ने होला। भनेको मतलब पनि के हुन्छ भन्दा कम्युनिकेसन चाहिँ एकदम धेरै के हुन्छ, म्याटर गर्छ है। कम्युनिकेसन चाहिँ एकदम धेरै म्याटर गर्छ। भनेको मतलब चाहिँ एउटा कम्युनिकेसन गरिरहँदाखेरि हाम्रो के छ कस्तो छ भन्ने कुराले चाहिँ एकदम धेरै म्याटर गरिरहेको हुन्छ। ल्याङ्ग्वेज ब्याकग्राउन्डहरूले, हाम्रो कल्चर कहाँ छ, हामी कसरी ग्रो अप भएको छौँ, त्यो कुराहरूले पनि सिकाउँछ। कल्चर अनुसार पनि हाम्रो नेपालमै हेर्ने हो भने थारू भाषा छ होइन, तपाईँको उर्दू होला, तपाईँको चाहिँ अरू अरू भाषाहरू होलान्, संस्कृत भाषाहरू होलान्, मैथिली भाषाहरू होलान्। यी भनेका के कल्चर अनुसारको ल्याङ्ग्वेज फरक हुन्छ, ल्याङ्ग्वेज अनुसारले उनीहरूले वे अफ बिहेभियर फरक हुन्छ। सो that's why कम्युनिकेसनमा प्रब्लम आउन सक्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो। अर्को miscommunication or the lack of clarity भन्छ। Miscommunications or lack of clarity means what भन्दाखेरि चाहिँ मैले केही कुरा तपाईँलाई बुझाइरहेको छु तर तपाईँहरूले बुझि नै रहनु भएको छैन कि। जस्तो मानौ मैले कन्भे भन्ने वर्ड भनिरहेको छु तर तपाईँहरूले त्यसको अर्थै बुझिदिनु भएन अरे। कन्भे भनेको बुझ्नु हो, तर तपाईँहरूले के गर्नुभयो भन्दाखेरि त्यसको अर्थ बुझ्नु भएन, अर्थ बुझ्दाखेरि पनि अर्कै अर्थ बुझिदिनु भयो अरे। मैले जे भन्न खोजेको त्यसको एक्ज्याक्ट मिनिङ नबुझ्दाखेरि पनि कम्युनिकेसन्समा चाहिँ च्यालेन्जेसहरू क्रिएट हुनसक्छ। ए भन्ने मान्छेलाई बी भन्ने मान्छेलाई के गर्यो भन्दा हेलो भनेर पठायो, तर बी भन्ने मान्छेले चाहिँ हेलोको अर्थ उल्टै बुझ्यो अरे, ल बाई बाई भन्ने बुझ्यो। अब के भयो त, कम्युनिकेसन डिफल्ट भयो क्या त्यहाँ। त्यहाँ के भयो, च्यालेन्जेसहरू क्रिएट भयो नि त।
त्यहाँ चाहिँ अब एउटा चुनौती आइपऱ्यो उसलाई बुझाउनको लागि। त्यो के भयो? ल्याक अफ क्लियरिटी, क्लियर भएन। हरेक कुरालाई मजाले कन्साइज तरिकाले क्लियर बनाएको भएदेखि सहज हुन्थ्यो होला, होइन? यो कुराहरू चाहिँ हामीले यहाँ हेर्नु पऱ्यो। अर्को इन्फर्मेसन ओभरलोड, एकैचोटि सबै कुरा भएभरको म एक्जाम आइसक्यो, अरू बेला पढेकै छैन, म एक्जामको अघिल्लो दिन भएभरको सब एउटा बुक त रट्टा हानेर जान्छु भन्यो भने सकिन्छ र? सकिँदैन। किन सकिँदैन भन्दाखेरि there is a lack of the mind clarity, के माइन्डमा क्लियरिटी नै हुँदैन। अथवा यसरी बुझौँ, हामीले पढेका कुराहरूलाई इन्फर्मेसन धेरै हुन्छ, लोड हुन्छ, जस कारणले गर्दा दिमागले जति मात्रामा टिप्नुपर्ने हो त्यति टिप्न सक्दैन, होइन? त्यो इन्फर्मेसन धेरै लोड भयो भने पनि के हुन्छ त भन्दा बिजनेस कम्युनिकेसन राम्रोसँग तपाईँको कम्युनिकेट हुन सक्दैन है। ओभर डिपेन्डेन्ट अन टेक्नोलोजी, हरेक कुरा टेक्नोलोजी, हरेक कुरा च्याट जिपिटी, हरेक कुरा चाहिँ एआईसँग डिपेन्ड भयो भनेदेखि चाहिँ त्यो राम्रो हुँदैन। जस्तो तपाईँहरू अब अहिले बिबिएस सेकेन्ड इयरमा हुनुहुन्छ, होइन? भोलि गइसकेपछि फोर्थ इयर, तपाईँको चाहिँ थर्ड इयर, फोर्थ इयरमा पुग्नुहुन्छ। फोर्थ इयरमा पुगिसकेपछि थेसिस लेख्नुपर्छ, त्यति बेला एआईको युज गर्न पाइँदैन, प्लेजरिज्म चेक हुन्छ, होइन? त्यसको मतलब चाहिँ के हुन्छ, अहिलेदेखि नै हामीले ठिकै छ नि त, यो रिपोर्ट के छ र एआईलाई अहिले हालिदियो भने 5 मिनटमा रेडी बनाइदिन्छ, 2 सेकेन्डमा रेडी बनाइदिन्छ भन्ने सोचिरहेको छौँ भनेदेखि चाहिँ सबै कुराहरू टेक्नोलोजीमा मात्रै डिपेन्ड चाहिँ हुनु भएन, होइन? कहिलेकाहीँ टेक्नोलोजीको डिस्टर्बेन्स आउन सक्छ, टेक्नोलोजीको डिफल्ट हुनसक्छ, होइन? कहिलेकाहीँ तपाईँको चाहिँ नोइजहरू क्रिएट हुनसक्छ। टेक्नोलोजीमा ओभर डिपेन्डेन्ट हुनु भएन भन्ने कुरा चाहिँ बिजनेस कम्युनिकेसनको एउटा च्यालेन्जेस पनि हो। ल्याक अफ फिडब्याक, जो रेस्पोन्स हुन्छ नि, जो मान्छे एउटा रेस्पोन्सर हुन्छ भनेको मतलब जो रेस्पोन्डेन्ट्सहरू हुन्छन्, जसले चाहिँ इन्फर्मेसन रिसिभ गरेका हुन्छन्, उनीहरूले रिसिभ गरिसके पछाडि फिडब्याक दिएनन् भने पनि कम्युनिकेसन कम्प्लिट हुँदैन। किन? पठाउने मान्छेले जे कुरा पठाएको छ पाउने मान्छेले यो पाएँ भनेर फिडब्याक दियो भने पो कम्युनिकेसन कम्प्लिट हुन्छ त। तपाईँले चाहिँ आफ्नो साथीलाई खानेकुरा पठाइदिनु भएको थियो, साथीले खाइवरी अगाइवरी आनन्दले सुत्यो, अब भोलिपल्टसम्म म्यासेजै गरेको छैन, उसले पायो कि पाएन कि केही थाहा छैन। तपाईँले पठाउनु भएको थियो, 1 घन्टा पछाडि उसले कल गर्यो, ओहो कस्तो मिठो रहेछ, मैले त खाएँ, पठायो, thank you भन्यो भने तपाईँ सेटिस्फाई हुनुहुन्छ। त्यो के भयो? कम्प्लिट भयो नि त। हो, कुनै पनि त्यो रिसिभ गर्ने मान्छेले चाहिँ फिडब्याक दिएन भने पनि कम्युनिकेसनको बेलामा चाहिँ त्यो च्यालेन्जेस हो एउटा भन्ने कुरा बुझ्नु पर्यो है। अर्को time zone different in the global firm भन्छ। जस्तो नेपालको टाइम जोन भनेको चाहिँ +45 भन्ने हुन्छ, होइन? जस हाम्रो भनेको जिएमटीबाट हुन्छ। अरू कन्ट्रीको भन्दाखेरि हाम्रो हरेक कन्ट्रीको चाहिँ टाइम जोन चाहिँ फरक हुन्छ। कन्ट्रीको कोड अनुसारले, तपाईँको कन्ट्रीको डिपेन्ड अनुसारले चाहिँ टाइम जोनहरू चाहिँ फरक हुन्छ। नेपालको टाइम जोन तपाईँहरूलाई थाहा छ? जिएमटी भन्छ नि, जिएमटी कति 5:45 कि कति समथिङ समथिङ हो नेपालको टाइम जोन चाहिँ है। भनेको हरेक कन्ट्रीको चाहिँ के हुन्छ भन्दाखेरि टाइम जोन फरक हुन्छ। यो जुन युटिसी भन्छ, यो भनेको चाहिँ कस्तो भन्दाखेरि युनिभर्सल टाइम भनेर भन्छ। यो युनिभर्सल टाइम काउन्टरमा चाहिँ तपाईँहरूको चाहिँ कन्ट्री अनुसारले अथवा टाइम अनुसारले त्यहाँको टाइम फरक हुन्छ। जस्तो अहिले युएसमा उज्यालो हुँदैछ, नेपालमा चाहिँ रात परिसक्यो भनेपछि के हुन्छ भन्दाखेरि अब तपाईँले अहिले मानौ यहाँको राति म्यासेज पठाउनु भयो भने त्यहाँ बिहान उठ्दै गर्दा मान्छेले हेर्छ अरे। अब यहाँको चाहिँ तपाईँले मध्य 12 बजीतिर म्यासेज पठाउनु भयो भनेदेखि उहाँको मान्छे सुतिरहेको हुन्छन्, अब म्यासेज हेर्न नसक्छन्, होइन? त्यस्तो म्यासेज धेरैवटा जान सक्छ, म्यासेज मिसप्लेस हुनसक्छ, होइन? तपाईँको चाहिँ के हुनसक्छ भन्दाखेरि चाहिँ म्यासेजहरू नहेर्ने समस्या आउन सक्छ, ठिक छ? त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यो टाइम जोनले पनि के हुन्छ, हरेक कुरालाई चाहिँ इफेक्ट पार्न सक्छ भन्ने कुरा। ओके, यो भनेको चाहिँ च्यालेन्जेस इन बिजनेस कम्युनिकेसन। अब अर्को भनेको principle of effective business communication, भिबिआई को पनि भिबिआई याद गर्नु होला, ठिक छ? यो भेरी मच इम्पोर्टेन्ट हो। अब यसमा 7C सम्झिनु पर्यो। 7C, 7CS सम्झेपछि सकिहाल्यो। 7CS के अरे यसमा? 7CS, 7CS भनेको मतलब चाहिँ एउटा क्लियरिटी, कन्साइसनेस, करेक्टनेस, कम्प्लिटनेस, त्यस पछाडि कन्करेन्टनेस, कर्टसी, त्यस पछाडि अर्को कन्सिडरेसन। यति कुरा सम्झिनु पर्यो है तपाईँहरूले, ठिक छ? अब हामीले कुनै पनि बिजनेस कम्युनिकेसन गर्दाखेरि चाहिँ कसरी बिजनेस कम्युनिकेसनलाई इम्प्रुभ गर्ने, कसरी राम्रो बनाउने, कसरी इफेक्टिभ वेबाट चाहिँ बिजनेस कम्युनिकेसन राम्रो बनाउन सकिन्छ अथवा बिजनेस कम्युनिकेसन गर्न सकिन्छ भन्ने कुरा यो चाहिँ, ठिक छ? पहिलो के छ भन्दाखेरि चाहिँ क्लियरिटी। 7CS भनेर सम्झ्यो भने बिर्सिँदै बिर्सिँदैन। Principle of business communication, principle of effective business communication, 7CS, clarity, conciseness, correctness, completeness, कन्करेक्टनेस, कर्टोसिस र त्यस पछाडि कन्सिडरेसन। यति कुरा हामीले सम्झ्यौँ भनेदेखि, 7 CS भनेर सम्झ्यौँ भने बहुत सजिलो हुनेवाला छ है। अब एउटा क्लियरिटी। क्लियरिटी भनेको मतलब हामी के भन्छौँ? हे, कस्तो झ्याउलाग्दो तरिकाले भने, अलिक क्लियर तरिकाले भन नि यही म्यासेज पनि भनेर भन्छौँ नि हामी। कति धेरै म्यासेज लेखेको, यही कुरालाई सर्ट फर्ममा लेख न भनेर भन्छौँ नि। यसको मिनिङ के हो भन्दाखेरि चाहिँ यसको मिनिङ हो हाम्रो म्यासेजहरू पठाउँदाखेरि सर्ट हुनु पर्यो, स्विट हुनु पर्यो, अनि के हुनु पर्यो? क्लियर हुनु पर्यो भनेर भन्छ क्या। क्लियरिटीको मिनिङ चाहिँ। कन्साइसनेस भन्छ। कन्साइसनेस भनेको मतलब हरेक म्यासेजहरू चाहिँ भेग हुनु भएन, लेन्दी हुनु भएन। पढ्नको लागि पनि 1 घन्टा लाग्यो भने कसले म्यासेज पढ्छ? पढ्दाखेरि सट्ट 10 सेकेन्डमा, 15 सेकेन्डमा हरेक कुरा बुझियोस् क्या, जिस्ट कुरा बुझियोस्, त्यसलाई भनिन्छ कन्साइसनेस। के हुनु पर्यो? Keep it short and sweet भन्छ कन्साइसनेसले चाहिँ। अर्को करेक्टनेस भन्छ। भनेको मतलब चाहिँ के हुनु पर्यो? तपाईँले पठाएको म्यासेजमा कुनै पनि मिस्टेक्स हुनु भएन, ग्रामेटिकल एरर हुनु भएन। भनेको मतलब चाहिँ तपाईँले कुनै पनि त्यस्तो प्रकृतिको फ्रड वर्डहरू युज गर्नु भएन। हरेक कुराहरू के हुनु पर्यो? एकदम क्लियर हुनु पर्यो, सर्ट हुनु पर्यो, अनि करेक्ट फर्ममा लेख्नु पर्यो, त्यो पनि ग्रामेटिकल एरर नभइकन भन्छ, जसलाई हामीले करेक्टनेस भन्छौँ। कम्प्लिटनेस भनेको तपाईँले जे कुरा भन्न खोज्नु भएको छ नि, त्यो सबै कुरा चाहिँ इन्क्लुड हुनु पर्यो क्या। राम भन्ने मान्छेले चाहिँ, मानौ यो राम भन्ने मान्छेले यो श्याम भन्ने मान्छेसँग म्यासेज कम्युनिकेसन गर्दैछ। उसले लेख्न खोजेको आज म कलेज आउँदिनँ है, कलेज आउँदिनँ भनेर भन्न खोज्यो अरे उसले, ठिक छ। अब उसले भन्न खोजेको आज म कलेज आउँदिनँ, उसले के भनेर लेख्यो भन्दा आज म आउँदिनँ मात्रै भन्यो अरे, अथवा भनौँ आज म कलेज मात्रै भन्यो अरे। ल, यति मात्रै म्यासेज लेखेर पठायो। अब यो के हो त भन्दाखेरि जे कुरा भन्न खोजेको, जे कुरा उसले कम्प्लिट म्यासेज लेख्नुपर्ने त्यो आउँदिनँ भन्ने नि छुट्यो क्या। अब आज म कलेज छ, आउँछु हो कि आउँदिनँ हो कि, न क्लियरिटी छ होइन, न पुरै सेन्टेन्स मिलेको छ। त्यो के भयो त भन्दाखेरि जे कुरा नेसेसरी इन्फर्मेसन मैले प्रोभाइड गर्नुपर्ने हो नि रिसिभरलाई, त्यो हरेक कुरा हुनु पर्यो क्या। जस्तो मैले उसलाई आउँदिनँ भन्नुपर्ने हो कि आउँछु भन्नुपर्ने हो कि यति बजे आइपुग्छु भन्नुपर्ने हो कि, हरेक कुराहरू के हुनु पर्यो भन्दाखेरि इन्क्लुड हुनु पर्यो। भनेको include all necessary informations the receivers wants to get। रिसिभरले जे कुरा चाहन्छ होइन, अथवा भनौँ जो चाहिँ सेन्डर हुन्छ, सेन्डरले जे कुरा पठाउन खोजेको छ, रिसिभरले पाउन जे कुरा खोजेको छ, पठाउन पनि जे कुरा खोजेको छ, दुइटै के हुनु पर्यो? इन्क्लुड हुनु पर्यो भन्छ यसमा चाहिँ, ठिक छ। यो कुराहरू चाहिँ बिर्सिनु भएन। अर्को कन्करेक्टनेस भन्छ। अब याद गर्नु होला, करेक्टनेस र कन्करेक्टनेसमा अलिकति फरक छ। कन्करेक्टनेस भन्छ, यो भनेको चाहिँ के हुनु पर्यो? फ्याक्चुअल हुनु पर्यो, स्पेसिफिक हुनु पर्यो। जे म्यासेज लेख्दै हुनुहुन्छ नि त्यो म्यासेज युनिक हुनु पर्यो के, स्पेसिफिक हुनु पर्यो, टपिक स्पेसिफिक हुनु पर्यो, टपिक वाइज हुनु पर्यो होइन। त्यही म्यासेज उसले अरूले भनिसकेको छ, त्यही म्यासेज गरिसकेको छ भने पनि त्यही कुरालाई अलिक स्पेसल तरिकाले भन्नु पर्यो क्या, कुरा बुझ्नु पनि, त्यसलाई भनिन्छ कन्करेक्टनेस। अर्को कर्टोसी भन्छ। कर्टोसी भनेको मतलब नम्र हुनु पर्यो, भद्र हुनु पर्यो। जस्तो कोही मान्छे चाहिँ कस्तो र्युड तरिकाले बोल्छन्, हेलो भन्यो भने हेलो भनिदिन्छ, त्यो के हो? फरक प्रकृतिको भयो नि त। हेलो भन्दाखेरि पनि अलिकति लाइक इनर्जी आउने तरिकाले हेलो भन्दाखेरि पनि हेलो भनेर तपाईँलाई कसैले चाहिँ म्यासेजहरू त्यस पछाडि कर्टोसी भनेको के रहेछ? नम्र, भद्र, शालीन तरिकाको हुनु पर्यो क्या। हेलो भन्यो भने पनि हेलो नमस्ते भन्ने प्रकृतिको हुनु पर्यो। Be polite and respectful. Everyone should be respectful. सबैले के गर्छन् भन्दाखेरि एभ्री वान डिजर्भ रेस्पेक्ट है। सबैले आफ्नो आफ्नो क्षेत्रमा, आफ्नो आफ्नो क्राइटेरियामा, आफ्नो आफ्नो एरियाजमा चाहिँ रेस्पेक्ट डिजर्भ गर्छन्। So that's why we need to polite, we need to be respectful towards our client, investors or within our department है। हाम्रो डिपार्टमेन्टभित्र पनि के हुनुपर्छ? हामी एकदम धेरै पोलाइटनेस हुनुपर्छ, एकदम धेरै ग्रेटफुलनेस हुनुपर्छ भनेर चाहिँ कर्टोसिसले भन्छ। अर्को कन्सिडरेसन भन्छ। हामीले अब के अरे बिबिएस थर्ड इयरमा गइसके पछाडि there is no consideration, there is no contract भनेर भन्छ। कन्सिडरेसनको मतलब चाहिँ के हो भन्दाखेरि नि समथिङ्स भ्यालु, केही कुरा भ्यालु हुनु पर्यो भन्छ। तपाईँले जे कुरा पठाउन खोज्नु भएको, जे कुरा भन्न खोज्नु भएको, पाउने मान्छेले चाहिँ त्यो कुरालाई फोकस गरेर भ्यालु चाहिँ हुनु पर्यो भन्छ। अडियन्सलाई पठाउन खोज्नु भएको, अडियन्सको केही भ्यालु नै छैन त्यो म्यासेजमा भने केही फाइदै हुँदैन कि। जो रिसिभर हुन्छ नि, रिसिभरले जे कुरा पाउन खोजेको छ त्यो पाउँदै गरेको बेलामा उसको भ्यालु पनि चाहियो क्या त्यो म्यासेजमा। अडियन्सलाई फोकस गर्नु भएको छ कि छैन भन्ने कुरा हो है।
जो मान्छेलाई पठाउनु भएको छ म्यासेज चाहिँ त्यो मान्छेसँग रिलेटेडै छैन, कसले पढ्छ र? तपाईँले मलाई म्यासेज पठाउनु भयो अरे, के पठाउनु भयो, के पठाउनु भयो, अब मसँग रिलेटेड पठाउनु भएको भए म पढ्छु त, अरूसँग रिलेटेड म्यासेज तपाईँले मलाई फरवर्ड गरिदिनु हो भने म पढ्छु होला त? पढ्दिनँ होला। त्यसको मतलब के भन्दा कन्सिडरेसनको मतलब चाहिँ जो मान्छेलाई पठाउँदै हुनुहुन्छ त्यो मान्छेको भ्यालु हुनु पर्यो, अथवा भनौँ त्यो अडियन्सहरूलाई फोकस गर्नु पर्यो है। यति कुरा भयो भनेदेखि चाहिँ के हुन्छ, हाम्रो म्यासेज चाहिँ इफेक्टिभ तरिकाले कम्युनिकेसन गर्न सकिन्छ। अब हामीले बुझ्यौँ प्रिन्सिपल अफ इफेक्टिभ बिजनेस कम्युनिकेसनको मिनिङ के रहेछ भन्दा how to improve our business communication by applying this 7 Cs। यति कुरा त रहेछ नि। अब यति कुरा सम्झेपछि त हामीले सबै कुराहरू गर्न सक्छौँ। भनिसकेपछि अब च्याप्टर 2 पनि इन्ड, समाप्त भन्छ, समाप्त भयो है, समाप्त भयो। च्याप्टर 1 पनि इन्ड भइसकेको छ। अब भोलिदेखि हामी च्याप्टर 3 मा जान्छौँ। एकै दिन धेरै पढ्यो भने गाह्रो हुन्छ, ठिक छ? कुरा बुझ्नुभयो सबैजनाले? कसैलाई केही गाह्रो साह्रो अप्ठ्यारो? भर्खर भर्खर जोइन हुनुभएको जस्तो छ, अघि त थोरै थोरै हुनुहुन्थ्यो, अहिले भर्खर आउँदै हुनुहुन्छ हाम्रो सर म्यामहरू।
पढाउँदा पढाउँदै लाइन गयो, एकचोटि भनिदिनुहोस् यो।
ल, लाइन गयो भने त टेन्सन गर्नु पर्दैन, हामीसँग ब्याकअप छँदैछ, रेकर्डिङ भिडियो छँदैछ, नोट्स आइहाल्छ, अब केही टेन्सन गर्नु पर्दैन, रेकर्डिङ भिडियो पनि आइहाल्छ है।
त्यही पनि एकचोटि।
ओके, भिडियो पठाइदिन्छु म है, सबैजनाले भिडियो हेरौँ। म अलिक धेरै बोल्न पनि सकेको छैन, रुगा पनि लागिरहेको छ, भर्खर आज रिकभर हुँदैछु, धेरै बोल्यो भने झन् धेरै गाह्रो हुन्छ। अब भोलि हामी च्याप्टर 3 सुरु गर्नुपर्छ। आजको लागि यति गर्छु म। च्याप्टर 1 र 2 को क्वेसन्सहरू पनि के कसो छ हेरेर पठाउँछु र नोट्सहरू पनि पठाइदिन्छु, भिडियोज पनि पठाउँछु है।
क्वेसनहरू पठाउनु। नोट।
अब मिटिङ पनि इन्ड हुन लाग्यो है त।
हुन्छ, नोट पठाउनु।
हुन्छ, अब सकियो भने सबैजनाले प्र्याक्टिस गर्नु होला, जोइन नगर्ने है।
नोट।